यो प्रोमो विमोचन कार्यक्रम र कलाकार सम्मान कार्यक्रममा यस हलभित्र उपस्थित रहनुभएका सम्पूर्ण दिग्गज कलाकार, अभिभावक, सम्पूर्ण प्राविधिक टिम र कलाकार टिमको सम्पूर्ण मेम्बरहरूलाई यो कार्यक्रममा स्वागत गर्दै कार्यक्रमको औपचारिक शुभारम्भ गर्न चाहन्छु। कार्यक्रमको औपचारिक शुभारम्भतर्फ लाग्नका लागि म अतिथिको आसन ग्रहणलाई पहिला जोड्न चाहन्छु। कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि टेलिश्रृङ्खला देउरानीका वरिष्ठ कलाकार एवं देउरानी टेलिश्रृङ्खलाका ठुलाबाका पात्र लक्ष्मण विक्रम बस्नेतज्यूलाई सभापतिज्यूको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। देउरानी टेलिश्रृङ्खलाभित्रका सबैभन्दा ज्येष्ठ सदस्यको रूपमा उहाँले नियमित काम गर्दै आइरहनु भएका कारण यस टेलिश्रृङ्खला टिमले आज उहाँलाई कार्यक्रमको सभापतिको रूपमा आसन ग्रहण गराउनु निधो गरेको छ। उहाँले आसन ग्रहण गरिसक्नु भएको छ। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि उहाँको म शब्दमा बयान नै गर्न सक्दिनँ। ईश्वरको अगाडि स्वर्गको बयान हुन पुग्दछ। तसर्थ वरिष्ठ कलाकार मिथिला शर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरौँ उहाँलाई। त्यसै गरी कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कलाकार, निर्माता, नायक सबैका मनका ढुकढुकी, उहाँलाई कतिको याद छ, उहाँले निर्माण गरेको एउटा चलचित्रमा सानो भूमिका कुनै समय मैले पनि निभाउने अवसर पाएको थिएँ। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नायक जयकिसन बस्नेतलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई। त्यसै गरी कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि बागमती प्रदेश सरकारका पूर्व मन्त्री, कृषि तथा पशुपन्छी मन्त्रीको रूपमा उहाँले आफ्नो कार्यकालमा सफल रूपले काम गरिसक्नु भएको छ। त्यसै गरी एकीकृत समाजवादी काभ्रे जिल्लाका अध्यक्ष समेत रहनु भइसकेको छ। वसुन्धरा हुमागाईज्यूलाई कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु उहाँलाई। त्यसै गरी कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि एकदमै दिग्गज कलाकार, पछिल्लो समय मुल्ली टेलिश्रृङ्खला निर्माण गर्दै हुनुहुन्छ। उहाँले वैशाख 16 गते 7:30 बजेबाट मुल्ली टेलिश्रृङ्खलालाई युट्युबबाट सार्वजनिक गरेर नियमित हामी अगाडि बढाउने तयारीमा छौँ भन्ने जानकारी पनि मलाई यहाँ कार्यक्रममा आइसके पछाडि उहाँले गराउनु भइसकेको छ। विशेष अतिथिको आसन ग्रहण गर्नुहुनका लागि अग्रज कलाकार विष्णु सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज टेलिश्रृङ्खला देउरानीले कार्यक्रमको केही फर्म्याटलाई परिवर्तन गरेर आफ्नो कार्यक्रमलाई अगाडि बढाएको छ। कार्यक्रमको ब्यानर किन छैन भन्ने विषयमा तपाईँहरूलाई थुप्रैलाई कौतूहलता लागिरहेको हुनसक्छ। हामीले कार्यक्रमको ब्यानर डिजिटल रूपमा राख्ने गरी तयारी गरेका थियौँ, तर यहाँको परिस्थितिका बावजुद र केही प्राविधिक गडबडीका कारण हामीले पछाडिपट्टि रहने ब्यानरलाई अहिले सो गरिरहेका छैनौँ। यद्यपि हामी ब्यानर पनि तयारीमा लागेका छौँ। कार्यक्रम चल्ने दौरानमा केही समय पछाडि हामी ब्यानरलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अग्रज कलाकार विद्या, त्यसै गरी कार्यक्रमको विशेष सञ्चालक न्युज 24 टेलिभिजनका होनहार पत्रकार रोज श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरौँ उहाँलाई। त्यसै गरी विशेष अतिथिका आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल पत्रकार महासङ्घ काभ्रे शाखाका पूर्व सल्लाहकार तथा प्रेस सोसाइटी नेपाल काभ्रेका अध्यक्ष, मेरा अभिभावक आदरणीय सञ्चारकर्मी नवराज बजगाईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले टेलिफिल्म अवार्डको आयोजना गर्नुभएको छ, 2081 को आयोजना। केही दिनमै उहाँहरूले यो अवार्ड डिस्ट्रिब्युटमा जाने जानकारी पनि मलाई गराउनु भएको छ। यहाँको प्राविधिक केही कामका लागि उहाँ अहिले बाहिर हुनुहुन्छ।
कृपया खमेश श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित रहनुभएका महानुभावहरू उति नै सम्मान योग्य हुनुहुन्छ। कसैले पनि आज यो उद्घोषकले गरेको मानवर्धनप्रति अतिथिको आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। अतिथिको आसन ग्रहणलाई अगाडि बढाउने क्रममा बुहारी टेलिश्रृङ्खलाबाट अनिता बैजूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कुर्सी अगाडि राख्न सकेका छैनौँ, तसर्थ यथास्थानमा सम्पूर्ण अतिथिज्यूहरूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लक्ष्मण चम्लागाई खिप्तेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कलाकार आकृति न्यौपानेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकारकै आसन ग्रहण गरिदिनु हुनका लागि लेखक निर्देशक सरोज घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भुन्टी टेलिसिरियलका कलाकार पदम राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चुचु टेलिश्रृङ्खला हुनुपर्छ सायद, टेलिश्रृङ्खलाका कलाकार युनिसा बानियाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चाहन्छु उहाँ चुची नारी लगायतका टेलिश्रृङ्खलाहरूमा नियमित काम गर्दै आइरहनु भएको छ। त्यसै गरी म अतिथिकै आसन ग्रहणको क्रममा छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लेखक निर्देशक नेत्र राउतज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मानव अधिकार आयोग काभ्रे जिल्लाका वरिष्ठ उपाध्यक्ष गोविन्द प्रसाद घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि टेम्पो अनलाइन सपोर्टरका विशाल राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मुक्ति सिरियलका निर्माता कलाकार माधव तिमल्सिनालाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मुक्ति सिरियलका कलाकार सीता श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि शुभयात्रा मिडिया प्रालीका एमडी रविन्द्र लम्सालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा अतिथिहरू आउने क्रम जारी छ। हामी निरन्तर अतिथिको आसन ग्रहणलाई जोड्ने नै छौँ। यति बेला भने खादा र ब्याज वितरणका लागि म अर्पणाजी लगायतको टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी राष्ट्रिय गानमा सरिक हुने प्ले बटन थिचेर हामी त्यो प्रोमो हेर्नेछौँ। त्यस पछाडि कार्यक्रमको नियमित श्रृङ्खलालाई अगाडि बढाउनेछौँ। हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र प्राविधिक पाठकतर्फ राष्ट्रिय गान तयारी अवस्थामा राखिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सयौँ थुङ्गा फुलका हामी एउटै। धेरै धेरै धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरू र टेलिश्रृङ्खलाले तय गर्ने यात्राका बारेमा र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुनका लागि यस देउरानी टेलिश्रृङ्खलाका लेखक निर्देशक एकदमै हितैषी मित्र, सबैभन्दा उहाँले ग्राउन्ड लेभलबाट कला क्षेत्रमा काम गर्दादेखिको मेरो परम मित्र र मैले उहाँलाई एकदमै नजिक भएकाले मेरो आत्मीय मित्र पनि भन्न रुचाउँछु। देउरानी टेलिश्रृङ्खलाका लेखक, निर्देशक, नवकलाकार भन्दा पनि नवनिर्देशक जताततै बिकिसक्नु भएको छ। उहाँले विगत एक वर्षदेखि यो देउरानी टेलिश्रृङ्खलामा काम गरिरहँदा उहाँहरूको जुन अफिसियल युट्युब च्यानलले लिएको हाइट छ त्यो त्यति सहज देख्दिनँ। सहज रूपले त्यति सजिलै त्यो उचाइसम्म यात्रा गर्न त्यति सहज देख्दिनँ म। र उहाँहरूको यो दुःखको कथा हामी केही बेरमा सुन्नेछौँ। कृपया आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस टेलिश्रृङ्खलाका लेखक तथा निर्देशक विष्णु रिजाललाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
मिथिला शर्माज्यू, त्यसै गरी विशिष्ट कलाकार, निर्देशक, निर्माता, अझ लोकप्रिय नायक दाई जयकिसन बस्नेतज्यू, त्यसै गरी अझ मैले छुट्टै यस कार्यक्रमको सहपाठीज्यू, सरी क्षमा चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई अझ सौहार्दपूर्ण, अझ शोभायमान बनाउनको लागि आउनुभएका राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ। एकदमै उहाँलाई म सरल व्यक्तित्व भन्न चाहन्छु, एकदम सरल पनि हुनुहुन्छ। बागमती प्रदेशका, नेपाल सरकारको बागमती प्रदेशका पूर्व कृषि तथा पशुपन्छी विकास मन्त्री आदरणीय दाई वसुन्धरा हुमागाईज्यू, त्यसै गरी अग्रज कलाकार आजको विशेष अतिथि विद्या कार्कीज्यू, त्यसै गरी एकदम नजिक हुनुहुन्छ नाताले चाहिँ आजका विशेष अतिथि लोकप्रिय कलाकार विष्णु सापकोटाज्यू, त्यसै गरी न्युज 24 टेलिभिजनबाट आउनुभएको छ। एकदमै मलाई जिन्दगीकै पहिलोचोटि मेरो इन्टरभ्यू मैले अनलाइनमा पनि अनिवार्य भनेको थिएँ। लोकप्रिय पत्रकार हुनुहुन्छ, प्रस्तुता हुनुहुन्छ, प्रेजेन्टर जे भन्नु उहाँको धेरै परिचय होला, मैले गलत भनेको क्षमा चाहन्छु। राज श्रेष्ठज्यू, त्यसै गरी काभ्रे प्रेस चौतारीका पूर्व अध्यक्ष श्री नवराज बजगाईज्यू, त्यसै गरी आजका अतिथि मध्येमा मैले केही नाम छुट्याएँ भने म क्षमा चाहन्छु। सम्पूर्ण अतिथिवर्गहरू, त्यसै गरी विभिन्न टेलिसिरियलबाट प्रतिनिधित्व गर्दै आउनुभएका कलाकार, निर्देशकज्यू, पत्रकार, आदरणीय पत्रकार साथीहरू, त्यसै गरी सम्पूर्ण यो कार्यक्रमलाई सफल बनाउन निम्ति आउनुभएका कलाकार साथीहरू, दाईहरू, बहिनी सबै जुन जुन साइने पनि सम्पूर्ण कलाकार साथीहरू सबैमा म विष्णु रिजाल र पुरा देउरानी टिमकै तर्फबाट तपाईँहरू सबैलाई न्यानो धन्यवाद भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। आज केही कमी कमजोरी भयो होला, तैपनि देउरानी सिरियलको सयौँ भागमा यो उल्लासमय गौरवमय समय बिताइरहँदाखेरि मलाई सबभन्दा पहिला त यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण दर्शकहरूप्रति म एकचोटि यहाँबाट विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा यति धेरै अग्रज कलाकारहरू, आत्मीय मित्रहरू, अन्य कलाकारहरू र चलचित्र क्षेत्रलाई माया गरी निरन्तर लागिरहने पत्रकार मित्रहरू सबैजना उपस्थित हुनुभएको छ। उहाँहरू सबैप्रति हाम्रो देउरानी टिम एकदम आभार छ भन्ने कुरा पनि स्मरण गर्न चाहन्छु। र अब अरू भन्नु त मैले केही छैन, अग्रज कलाकार धेरै हुनुहुन्छ, तैपनि आजसम्म आइपुग्दाखेरि हामीले भोगेका कथा पीडाहरू व्यक्तिगत रूपमा जालान्, त्यो कुनै पनि बेलामा भनौँला, तर आजसम्म गर्दै आएको कामलाई सम्मान गरिदिनु भएकोमा चाहिँ सम्पूर्ण आज उपस्थित हुने नहुने सबैप्रति फेरि पनि एकचोटि विशेष धन्यवाद आभार व्यक्त गर्दै म केही एक दुईवटा कुरा भन्न चाहन्छु। आजसम्म यहाँ आइपुग्दाखेरि मलाई सहयोग गर्ने सम्पूर्ण अग्रज कलाकार हुनुहुन्छ, उहाँहरूकै सिकोलाई सिकेर बामे सर्दै सर्दै आज यहाँसम्म आइपुगेको दिनलाई आफैलाई स्मरण गर्दा एकदमै गौरव अनुभूति त हुन्छ। तर त्यही गर्दा पनि अलिकति भन्न मन लागेको कुरा चाहिँ यो क्षेत्रमा काम गर्दै गर्दा अन्य कलाकारहरू साथीहरूलाई पनि म प्रतिनिधि गर्दै भन्छु, यस चलचित्र यो वेब सिरिज जुन अहिले हामी बनाएको वेब सिरिज भन्छ अझै, यस क्षेत्रमा काम गर्दा आजसम्म हामी जतिले पनि काम गऱ्यौँ कोही पनि त्यति राज्यबाट सुरक्षित भएको महसुस गरेको छैन। मेरो गुनासो फेरि मैले बिना विषयवस्तु ल्यायो भनेर आज यहाँ राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ दाइ वसुन्धरा हुमागाई चाहिँ उहाँले पक्कै पनि पुर्याइदिनुहुन्छ कुरा भनेर। हामीले धेरै काम गर्छौँ, हामीले सरकारले ट्याक्स तिरेर पनि काम गर्छौँ, धेरै राम्रो काम गर्ने कोसिस गर्छौँ, किनकि कला समाजको चित्रण हो भन्ने कुरा हाम्रो अग्रज कलाकारहरूले विगतदेखि नै भन्दै आइरहनु भएको छ। यो कुरालाई मध्यनजर गर्दै, यही कुरालाई अनुसरण गर्दै हामीले पनि चलचित्र क्षेत्रमा भएका केही विकृति विसङ्गति होला तिनका चिरफार गर्नेसम्म हैसियतमा त म छैन, तर पनि नेपाली सिरियल वेब सिरिज चाहिँ नेपालको एकदमै टिपिकल कुराहरूलाई, पुरानो संस्कृतिलाई, वेशभूषालाई बचाएको अवस्था म देख्छु। किनभने जति पनि अहिले सिरियल बनिरहेका छन्, जुन दर्शकले माया गरिरहेको छ, त्यसमा हाम्रो नेपाली पोसाकहरू प्रयोग भएको, साडी चोलो दौरा सुरुवाल प्रयोग भएको देख्छु। स्वयं म आफूले पनि त्यही स्तरको सिरियल निर्माण गरेको छु। तर सबैजनाले चलचित्र क्षेत्रमा विभिन्न पश्चिमा संस्कृतिको हाबी भयो, नेपाली सिनेमाप्रति माया त्यति भएन, संस्कृतिलाई भुलियो भन्ने भनेर आउँदै गर्दा पनि हामीले संरक्षित गरिरहेका हामी वेब सिरिज बनाउने जति पनि कलाकारहरू हुनुहुन्छ, कलाकर्मीहरू हुनुहुन्छ, उहाँहरूप्रति चाहिँ राज्यले कुनै पनि किसिमको हाम्रो कुनै पनि ठेगान, हाम्रो न कुनै बिरामी हुँदा होइन, समस्या हुँदा कुनै पनि हेर्ने ठाउँ छ, न कुनै पनि त्यस्ता खालको कुनै निकायहरू बनेका छन्। खालि यहाँ त के मात्र भइरहेको छ भने सामान्य वेब सिरिजहरूमा पनि एक प्रकारको लुछाचुँडी, एक प्रकारको एकले अर्कोलाई हेप्ने अथवा माथि पनि अर्कोले अर्कोलाई चाहिँ नगर्ने यो स्तरको चाहिँ सोच विकास भइरहेको छ। सायद सिङ्गो देशले यो सिकाएको हो या हामी आफै यतातिर उन्नत भइरहेको छौँ, यो कुराहरू चाहिँ मलाई त्यति साह्रो मैले मूल्याङ्कन गर्ने अवस्थामा त म छैन, तर त्यो स्थिति छ। त्यस कारणले गर्दाखेरि पनि आजको यस कार्यक्रमबाट यसरी हामी यसरी जुटेका छौँ। त्यसै गरी आगामी दिनमा अन्य वेब सिरिजहरू, टेलिफिल्म, चलचित्र जुनसुकै खालको चाहिँ कार्यक्रम हुँदा पनि हामी सबैतिर जुटेर एक भएर एक अर्कालाई हातेमाला गर्दै अग्रजले हामीलाई माया दिँदै हामीलाई के बा कुराहरू सिकाउँदै अराउँदै हाम्रो कार्यक्रममा अतिथिको रूपमा आएर पनि हामीलाई प्रेरणा जगाउँदै अगाडि बढ्नु होला। र हामीले पनि यसै उहाँहरूको कुरा अनुसरण गर्दै देशका कानुन, देशका वेशभूषा, संस्कृति, कलालाई विकास गर्दै अगाडि जानुपर्छ भन्ने जुन मेन मान्यताका साथ मैले आज हामीले यो जुन कार्यक्रम गरेका छौँ, यो मान्यताका साथ यो कार्यक्रम अगाडि दिनमा बढिरहोस् र हामी यस किसिमका युट्युब सिरियल, वेब सिरिज बनाउने कलाकारहरूलाई पनि राज्यबाट अग्रज कलाकारहरूले कुन स्तरबाट हुन्छ, हाम्रो विकास हुन्छ सञ्चार मन्त्रालय अन्तर्गत अथवा लगायत राजनीतिक व्यक्तित्वले हुन्छ, कसरी हुन्छ, यति धेरै जनशक्ति भएको यो क्षेत्रलाई पनि एक प्रकार हेर्ने किसिमको वातावरण बनियोस्। त्यो किसिमको कुनै कानुन या के हुन्छ त्यो हिसाबको बनायोस्। जसरी हाम्रो नजिकै छिमेकी राष्ट्र भारतमा अर्थतन्त्रको यति नै एकिन मसँग डाटा नभए पनि अर्थतन्त्रको ठुलो पर्सेन्ट चाहिँ हिस्सा चाहिँ यो युट्युब भनौँ, अहिले वेब सिरिजबाट युट्युबबाट धानिरहेको अवस्था छ अर्थतन्त्रले। तर नेपालमा यसलाई व्यवस्थापन नगरिकन यसलाई चाहिँ अलिकति तल्लो लेभलमा हेर्ने युट्युबे कलाकार भन्ने गरेर कति कतिले त कलाकारहरूले नै पनि व्यवस्था गरेको गुनासो म माथि छ। त्यस कारणले गर्दाखेरि यही युट्युबमा भविष्य देखेर यही राज्यलाई कर तिरेर यही राष्ट्रको कला वेशभूषा फरिया चोलो नै लगाएर हामीले सिरियल बनाइरहेका छौँ। जति पनि वेब सिरिज बनाउनेहरूले कहिले पनि हामीले उच्छृङ्खल देशको संस्कृति भड्काउने, देशको चाहिँ समाजमा चाहिँ भड्काउ किसिमको विकृति ल्याउने खालको काम गरेका छैनौँ। तर हामीप्रति नै युट्युबले भनेर जुन युट्युबको वेब सिरिज बनाउनु भने तल्लोले पनि हेर्ने किसिमको एक प्रकारको राज्यको या सम्पूर्ण कलाकर्मीकै पनि यद्यपि एकिन नाम नलिउँ, जुन प्रकारको दृष्टिकोण छ त्यो दृष्टिकोणलाई परिवर्तन गर्नका निमित्त मुखले मात्र भनेर त भएन। आज अग्रज कलाकारहरूको उपस्थित भएको कारणले गर्दा उहाँहरूले छिटैलाई नियमन गर्नुहुनेछ। यसलाई पनि एक प्रकारको म पनि कलाकार हो भने इज्जत दिनेसम्म क्षेत्रमा पुर्याउनु हुनेछ भन्ने पनि मैले आशा गरेको छु। यो होस् भन्ने कुरामा राजनीतिक व्यक्तित्व पूर्व मन्त्रीज्यू, आजको प्रमुख अतिथिज्यू, सभापतिज्यू, नायक जयकिसन हुनुहुन्छ, सबैजनाको ध्यान आकर्षण होस् भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। मैले यही काम गर्दा पनि यही युट्युब मार्फत पनि मैले कला आफ्नो कला देखाउँदै गर्दा समाजको संस्कृतिलाई बोक्दै गर्दा पनि भोलि मेरो भविष्यमा केही न केही स्थान छ, म पनि काहीँ न काहीँ कलाकार भनेर चिन्न पाउँछु र अन्ततः केही नभने आफ्नो जिन्दगीको अन्तिम क्षणमा, मृत्युको क्षणमा राष्ट्रिय चलचित्र संस्थानबाट कुनै पनि राष्ट्रिय संस्थाबाट एउटा झन्डा उडाएर जान पाऊँ भन्ने हाम्रो जुन कलाकारको मान्यता जीवन कुनै पनि छैन। आफ्नो हामीले कहिले पनि किनेर पनि किन्न नसक्ने जिन्दगीको फर्केर कुनै पनि मूल्य चुक्दा पनि फर्केर नआउने जुन आयु छ, उमेर छ, हामीले यस चलचित्र यो क्षेत्रमा हामीले व्यतीत गरेका छौँ। कैयौँ साथीहरू हुनुहुन्छ, राम्रो गर्नुभएको छ, तर हाम्रो पनि एउटा उचित स्थान होस्, कुनै ग्रेड लगाएर भयो भने एउटा सी ग्रेड बी ग्रेड बनाएर भयो भने हाम्रो स्थान उचित होस् भन्ने कुरा पनि यहाँ उपस्थित अतिथिहरू अगाडि भएको कारणले गर्दा उहाँलाई साक्षी राखेर म कुराको मागै गर्न चाहन्छु। यो कार्यक्रमबाट आगामी दिनमा वेब सिरिज बनाउने, जति पनि सिरियल बनाउने चलचित्रकर्मीहरू या पत्रकारहरू सबैजना हुनुहुन्छ, उहाँहरूको एक प्रकारको सानो सानो भए पनि स्थान होस्, उहाँहरूलाई पनि राज्यले एउटा सानो स्थान दियोस्। यो कुरामा आजै पत्रकार मित्रहरू, आजै उपस्थित अग्रज कलाकारज्यूहरू सबैले यो कुरामा ध्यान आकर्षण होस् र आगामी दिनमा छिट्टै यसको कुनै नियम एउटा नियम बनाएर एउटा कुनै सङ्गठन विस्तार गरेर हुन्छ, के गरेर हुन्छ, यसलाई चाहिँ एक प्रकारको म कलाकार हो भन्ने आवाज र भविष्यको कुनै म दुःख पाएँ भने मलाई हेर्ने राज्यको एउटा संस्था छ भन्ने कुराको आवाज दिलाउनु हुनेछ भन्ने सम्पूर्ण उपस्थित अतिथिहरू मार्फत राख्दै आजको यस कार्यक्रममा आउनुहुने सम्पूर्ण अतिथि, प्रमुख अतिथि, कलाकारहरू सम्पूर्ण जति उपस्थित हुनुभएको छ सबैजनालाई हाम्रो देउरानी टिमको तर्फबाट र म लेखक तथा निर्देशक विष्णु रिजालको तर्फबाट फेरि पनि एकचोटि आभार व्यक्त गर्दै आजको स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। त्योभन्दा सानो कुरा भन्न चाहन्छु, आज स्थानमा पुर्याउनु हुने सम्पूर्ण दर्शकलाई यस सञ्चार माध्यमले हेर्नुहुन्छ होला, दर्शकहरूलाई म फेरि पनि एकचोटि आभार व्यक्त गर्न चाहन्छु। र यसपछि प्रमुख अतिथिको हातबाट हो सायद, हुन त हाम्रो दोषीले भन्नुहुन्छ, उहाँको हातबाट चाहिँ छोटो हामी देउरानी टेलिभिजनको टिजर धेरै समय हामी लिँदैनौँ, 4-5 मिनटको टिजर देखाउने छौँ भन्दै मेरो यो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आत्मीय मित्र लेखक निर्देशक विष्णु रिजालजी। सम्भव रहेको हो। उहाँहरूको टिमको यति धेरै मेहनत देखेको छु। करिब एक वर्षको अन्तरालमा हालेको करिब 4 देखि 5 दिनको दिनमा मैले हिजो बेलुका चेक गरेको थिएँ। उहाँहरूको अन्तिम एपिसोड 79औं भागले 915K भन्दा माथि भ्युज मैले हिजो साँझमा मात्रै चेक गर्दा कमाइसकेको छु। त्योभन्दा अगाडिका एपिसोडहरू त 2 मिलियनसम्म पनि भ्युज गएको मैले पाएको छु। उहाँहरूको मेहनत साँच्चै त्यहाँ देखिन्छ। त्यो मेहनतको कदर भएन भन्ने पक्षमा जति उहाँले ध्यान आकर्षण गराउनु भएको छ, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले यो चिजलाई साँच्चै नीतिगत तहमा राज्यले बनाउने ती नीतिगत कुराहरूमा पनि उहाँहरूको मागको सम्बोधन हुनेछ भन्ने हामी अपेक्षा गर्नेछौँ। र कार्यक्रमको औपचारिक ढङ्गबाट अगाडि बढाउने क्रममा यति बेला हामीले कार्यक्रमको समुद्घाटनलाई अलिकति फर्मेटको रूपमा हामीले अलिकति चेन्ज गरेका छौँ। आज हामीले प्रमुख अतिथिबाट देउरानी टेलिश्रृङ्खलाको सयौँ भागको केही श्रृङ्खला प्रोमोको रूपमा हामी यहाँ उहाँको हातबाट प्ले गरेर त्यो भिडियो हेर्नेछौँ। त्यस पश्चात पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको विधिवत समुद्घाटन गर्नेछौँ। अहिले दर्शक दीर्घामा रहनुभएका तमाम अतिथिज्यूहरू र सम्पूर्ण कलाकारज्यूहरूले चाहिँ हामीले उता भित्तामा प्रोजेक्टरबाट त्यो भिडियो प्ले गर्ने तयारी गरेका छौँ। कृपया तपाईँहरूले चाहिँ अहिले बसिरहनु भएको चेयरलाई उतापट्टि घुमाइदिएर त्यो भिडियोलाई हेरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
अहिले हाम्रो यो रिवाज छ नि, हात छोएर गरेपछि सबैले गरेको बराबर हुन्छ। हामी सबैले गरेको है यो।
अझै पिटेको पनि जस्तो लागिरहेछ। आफ्नो आमाले पिटेको अब के मैले याद छैन।
यस्तो कुरा गरेर मेरो भला अझ नरुवाऊ कान्छी। हामीले हाम्रो भाग्यमा नभएको कुरालाई सम्झेर।
स्वागत गरौँ। शुभकामना मन्तव्यभन्दा अगाडि हामीले भिडियो प्ले भइसके पछाडि कार्यक्रमको विधिवत उद्घाटनका लागि दोस्रो सत्र अर्थात् पानसमा दीप प्रज्वलन गर्ने कार्यक्रम थियो। मैले छुटाएको छु, त्यसका लागि क्षमा माग्दै पानसमा दीप प्रज्वलन गरिदिन हुनका लागि कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई म हार्दिक सहभागी हुनुहुमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेरेर हुर्किएको छु र उहाँको अभिनय
Thank you पूजनजी। मैले त हाम्रो विष्णु सरसँग धेरै काम गरिसकेँ। यहाँ उपस्थित सबैजना वरिष्ठ विशिष्ट हाम्रो मन्त्रीज्यूहरू सबैलाई नमन। र मैले विष्णु सरको धेरै काम गरिसकेँ, तर उहाँको काम, उहाँको लेखाइ एकदमै मनपर्छ मलाई। र आज मैले यो देउरानी हेरेँ, अलिअलि हेरि नै राखेको छु होइन, समय पाउँदाखेरि। र यहाँ उपस्थित सबैजनालाई धेरै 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 धन्यवाद गर्न चाहन्छु। अब म के भन्न चाहन्छु भने धेरै लामो नै बोल्दिनँ। र यो देउरानी गर्नुभयो होइन, हेर्दै जाँदाखेरि चाहिँ धेरै राम्रो गर्नुभएको छ। मलाई उहाँले रोल दिँदाखेरि पनि त्यस्तै रोल दिनुहुन्छ कि, तर उहाँको मलाई असाध्यै नै मनपर्छ। अनि उहाँको लेखक, उहाँको निर्देशन सबै एकदमै राम्रो छ। उहाँलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ। र आज यो मिलियन, 2 मिलियन त्यो पनि गएको छ होइन, मैले 1 मिलियनबाट कटेको छ, अहिले यो लास्टमा चाहिँ अलिकति कम भएको छ, तर धेरै राम्रो छ है। उहाँलाई चाहिँ धेरै धेरै शुभकामना। यहाँको हाम्रो देउरानी कलाकारहरूलाई पनि धेरै धेरै बधाई छ। र अझै राम्रो राम्रो एक्टिङहरू गरेर होइन, आफ्नो कामलाई।
ध्यान दिएर अझै राम्रो गर्नुहुन भन्ने चाहन्छु। र उहाँहरूको अलिकति मेकअप चाहिँ अलिक बेसी लागेको छ है, नरिसाउनु होला। मेकअप चाहिँ अलिकति धेरै कस्तो गाग्री बोक्दाखेरि, नाम्लो बोक्दाखेरि, घाँस काट्न जाँदा हामी त्यति मेकअप लिएर चाहिँ जाँदैनौँ, अलिकति ओरिजिनलमा आइदियो भने अझ धेरै बेटर हुन्थ्यो भन्ने मलाई लाग्छ है। होइन, त्यसै गर्नु होला, सुन्नु पनि पर्छ होइन, आफ्नै आफ्नै जिद्दी चाहिँ नगर्नु होला। र म एउटा सुझाव के दिन चाहन्छु, मभन्दा यहाँ अग्रजहरू हुनुहुन्छ होइन, धेरै बोल्दिनँ म। हाम्रो विष्णु सरलाई पनि के भन्न चाहन्छु भने उहाँले गर्नुभएको धेरै राम्रो छ, एक दुई सिन चाहिँ अलिकति ओभर छ होइन, त्यसलाई अलिकति कन्ट्रोल गर्नु होला। किनभने बच्चाहरूले हेर्दाखेरि भोलि छ नि, हामी त बचाउँछौँ तर अलिकति बच्चाहरूले हेरिसकेपछि चाहिँ त्यही नै गरिदिन्छ कि उनीहरूले क्यारिकेचर त्यही नै गरिदिन्छ है कि यो अनि यस्तो गर्नुहुन्न नि भन्यो भनेदेखि अनि त हजुरहरूको फिल्ममा त्यस्तै छ त हामीले त्यस्तै गऱ्यौँ भनिदिन्छ होइन। त्यो चाहिँ अलिकति मैले हेरेको छु, अलिकति छाडा छाडापन चाहिँ कन्ट्रोल गर्नुपर्छ है। त्यसमा अरू चिज राखेर पनि हामी पर्फर्मेन्स गर्न सक्छौँ मलाई लाग्छ है त्यस्तो। तर नरिसाउनु है, मैले चाहिँ आफ्नो मनमा लागेको कुरा मैले सिरियल हेरेरै भनेको कुरा हो होइन। त्यो गर्दाखेरि स्कुलमा पनि ऊ विद्यार्थी हो, पढ्न जाला, पढ्न जाँदाखेरि ए तिमीले त आज यस्तो गरेछौ नि ए है भनेर उसलाई धेरै गिज्यायो भने पनि राम्रो हुन्न र त्यो बच्चाहरूले चाहिँ छिटो टिक्ने कुरा हो। र अब सबैजनालाई शुभकामना छ होइन, धेरै राम्रो छ सिरियल, त्यसमा अलिकति मिलाउनु होला होइन, त्यो मेकअपदेखिको लिएर यता त्यता झन् बेटर हुन्छ भन्ने मलाई लाग्छ होइन। हजुर, धन्यवाद है, यति भन्दै मेरो यहाँ दुई शब्द यहीँ टुङ्गाउँछु।
हुर्केको छु र मेरो समकक्षी साथीहरूले निरन्तर कला क्षेत्रमा गरिरहनु भएको कामबारे पनि उहाँले गर्नुभएको टिप्पणीलाई सहर्ष स्वीकार गरेर यो टिमले अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा यति बेला हामी देउरानी टेलिश्रृङ्खलामा नियमित काम गरिरहनुभएका, अहिले कलाकारको भूमिकामा रहनुभएका ती कलाकारहरूलाई सम्मान व्यक्त गर्ने कार्यक्रमतर्फ लाग्न चाहन्छु। म क्रमशः सम्मान पत्र वाचन र उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्नेछु। प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका अतिथिज्यूहरूले उहाँहरूलाई सम्मान पत्र ग्रहण प्रदान गर्नुहुनेछ भने तपाईँहरूको गडगडाहट तालीले उहाँहरूलाई सम्मान गरिदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। सम्पूर्ण अतिथिज्यूहरूलाई उहाँलाई सम्मान पत्र सहित सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण जनमा तालीले सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मान लिइदिनु हुनका लागि देउरानी टेलिश्रृङ्खलाका लेखक, निर्देशक र देउरानी टेलिश्रृङ्खलामा राम जेठुको भूमिका निर्वाह गरिरहनुभएका लेखक, निर्देशक आदरणीय व्यक्तित्व विष्णु रिजाललाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीको गडगडाहट रोकिने छैन, तालीमा कन्जुसाइ नगरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि देउरानी टेलिश्रृङ्खलामा दिया जेठानीको भूमिका निर्वाह गरिरहनुभएकी अर्पणा कार्कीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिउँ उहाँलाई। हामीले आज कलाकार मात्रै नभई प्राविधिक पाटोमा रहेर काम गर्नेदेखि देउरानी टेलिश्रृङ्खलालाई 100 भागसम्मको यात्रामा सहयोग गर्नुहुने सम्पूर्ण जनलाई सम्मान र देउरानी टेलिश्रृङ्खलालाई अभिभावकको भूमिका निर्वाह गरेर अभिभावकत्व ग्रहण गराइदिनु हुने ती सम्पूर्ण मनहरूलाई सहयोग गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी म अर्को सम्मान ग्रहण गरिदिनु हुनका लागि देउरानी टेलिश्रृङ्खलामा राधे देवरको भूमिकामा निर्वाह गरिरहनुभएका प्रसाद खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई। कृपया जोरदार ताली नछुटोस् भन्न चाहन्छु। त्यसै गरी देउरानी टेलिश्रृङ्खलामै कान्छी देउरानीको भूमिका निर्वाह गरिरहनुभएका मेना रुम्बाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि र तालीले सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सानो उमेरमा उहाँको अभिनयप्रति म एकदम ललायित भएको छु। मलाई लाग्छ सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले पनि उहाँको अभिनय मन पराउनु भएको छ। कृपया पुनः एकपटक जोरदार तालीले सम्मान व्यक्त गरौँ। त्यसै गरी टेलिश्रृङ्खलामा बनकाइलाको भूमिका निर्वाह गरिरहनुभएका पवन केसीज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देउरानी टेलिश्रृङ्खलामा सीता नन्दको भूमिका निर्वाह गरिरहनुभएकी शान्ता उप्रेतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान व्यक्त गरौँ उहाँलाई। त्यसै गरी टेलिश्रृङ्खलामा मुगुको भूमिका निर्वाह गरिरहनुभएका बसन्त खुलालज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। बसन्त खुलालज्यू। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि टेलिश्रृङ्खलामा कालु भाइको भूमिका निर्वाह गरिरहनुभएका राजकुमार घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरौँ उहाँलाई। त्यसै गरी टेलिश्रृङ्खलामा सेरे अर्थात् श्रीको भूमिका निर्वाह गरिरहनुभएका दीपक अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सेरेको भूमिका निर्वाह गरिरहनुभएका दीपक अधिकारीज्यू, कृपया जोरदार तालीले सम्मान व्यक्त गरौँ उहाँलाई। त्यसै गरी टेलिश्रृङ्खलामा मीराको भूमिका निर्वाह गरिरहनुभएकी मन्दिरा अधिकारीज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई। त्यसै गरी थुप्रै टेलिश्रृङ्खलामा काम गरिसक्नुभएका र रिसेन्ट रूपमा देउरानी टेलिश्रृङ्खलामा टिचरको भूमिका निर्वाह गरिरहनुभएका वासुदेव आचार्यज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीको गडगडाहट नरोकियोस् भन्न चाहन्छु। कलाकारको सम्मान सोही तालीमा हुने गर्छ। यहाँ कलाकारकै बाहुल्य उपस्थिति देखेको छु, तसर्थ तालीको गडगडाहट नरोकिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी देउरानी टेलिश्रृङ्खलाका कलाकार श्याम विष्टज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्याम विष्टज्यू। पूर्णबहादुर खड्काज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्णबहादुर खड्काज्यू, कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई। कति धेरै सम्मानको लिस्ट रहेछ भन्ने लागिरहेको होला। आज सयौं भागमा पुगेको अवसरमा कलाकारहरूले टेलिश्रृङ्खला निर्माण गरिरहँदा गर्नुभएको मेहनतको उच्च कदर गर्दै निर्माण पक्ष टिमले जुन सम्मान कार्यक्रम आयोजना गरेको छ, तसर्थ श्रृङ्खलामा टेलिश्रृङ्खला निर्माण गरिरहँदा ती कलाकारहरूले दिनुभएको अतुलनीय योगदानको यही स्टेजबाट कदर गर्न चाहन्छ निर्माण पक्ष। तसर्थ कलाकार राजन लामाज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राजन लामाज्यू। त्यसै गरी देउरानी टेलिश्रृङ्खलाकै कलाकार विपना कार्कीज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विपना कार्कीज्यू, जोरदार तालीले स्वागत गरौँ उहाँलाई। त्यसै गरी अर्का कलाकार हुनुहुन्छ विप्लासा रिजाल। विप्लासा रिजालज्यू, तपाईँ पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गर्नुहुनका लागि राज त्रिपाठीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। राज त्रिपाठीज्यू, कृपया जोरदार तालीले सम्पूर्णलाई सम्मान व्यक्त गरौँ।
त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि विवेक सिलवालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। देउरानी टेलिश्रृङ्खलाका कलाकार विवेक सिलवालज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी देउरानी टेलिश्रृङ्खलाकै कलाकार गणेश श्रेष्ठज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गणेश श्रेष्ठज्यू विगत लामो समयदेखि कला क्षेत्रमा काम गर्दै आउनुभएको छ। साथी प्राय फ्रन्ट लाइनमा भन्दा पनि ब्याक लाइनमा बढी काम गर्न रुचाउने प्रिय मित्र गणेश श्रेष्ठलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिलेका वर्तमान कलाकारहरूमध्येका अन्तिम कलाकार, ठुलै टेलिश्रृङ्खलाको 100 भागसम्मको यात्रामा निरन्तर काम गरिरहनुभएका लक्ष्मण हुमागाईज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लक्ष्मण हुमागाईज्यू, जोरदार तालीले स्वागत गरौँ। उहाँ धुलिखेल 9 निवासी हुनुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ। उहाँहरूले मलाई चिन्नुहुन्न होला, म उहाँहरूलाई चिन्छु। र कार्यक्रमको औपचारिक पाटोबाट हामी निरन्तर अगाडि बढाइरहेका छौँ। हामीले अहिले रिसेन्ट काम गरिरहनुभएका कलाकारहरूलाई सम्मान गऱ्यौँ। केही कलाकारहरू टेलिश्रृङ्खला आफ्नो कार्यव्यस्तताले छोडेर बाहिरिसक्नु भएको छ, उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। त्यसै गरी प्राविधिक पाटोमा रहेर काम गर्नुहुने ती तमाम साथीहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। यति बेला भने म अन्तिम सम्मान र कार्यक्रमका आजका सभापति र निरन्तर देउरानी टेलिश्रृङ्खलालाई 100 भागसम्म पुर्याउनका लागि मार्गनिर्देशन गरिरहनुहुने यस टेलिश्रृङ्खलाका अभिभावक भन्न रुचाउँछु म लक्ष्मण विक्रम बस्नेतज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ केही बेर बाहिरिनु भएको जानकारी मैले पाएको छु। उहाँको सम्मानपत्र हामी केही बेर पश्चात हस्तान्तरण गर्नेछौँ। त्यसभन्दा अगाडि म पूर्व सल्लाहकार, प्रेस सोसाइटी नेपाल काभ्रेका पूर्व अध्यक्ष, वरिष्ठ सञ्चारकर्मी आदरणीय अभिभावक अग्रज नवराज बजगाईज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
तर मलाई यति थाहा छ, म कला क्षेत्रलाई असाध्यै मन पराउँछु, असाध्यै कला क्षेत्रको बारेमा प्रफुल्लित हुन्छु। आफै पनि यो कलाकारहरूको कलाले खुसी हुन्छु। तपाईँले जुन खालको कला मार्फत समाजलाई एउटा सही सन्देश दिनुभएको छ, जसले समाज रूपान्तरणमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। राज्यको हेर्ने दृष्टिकोण कलाकारप्रति कम होला, राज्यले त्यति कलाकारको लागि योगदान दिन सकेको छैन होला, तर तपाईँले समाजलाई दिनुभएको योगदान पक्कै पनि अविस्मरणीय छ र अमिट छ। यसले समाजले केही न केही पाइदिएको छ। सन्दर्भ देउरानी टेली चलचित्र वेब सिरिजले आज 100औं भाग प्रवेश गरेको छ। यो सानोतिनो कुरा होइन। हाम्रो समाजमा यतिको कार्य गरेर 100औं भाग एउटा टेलिफिल्मलाई प्रस्तुत गरेर दर्शक श्रोता र आम नेपाली समाजको मन मुटुमा बस्न सक्नु त्यो एउटा चान्चुने कुरा छैन। त्यो कार्य आज देउरानीले पुरा गरेको छ। अलिकति आज मात्रै हेरेको कथालाई हामीले हेर्ने हो भने पनि यसले पक्कै पनि समाजमा भएका कुरीतिहरूलाई, समाजमा घट्ने घटनाहरूलाई यथार्थमा उतार्ने प्रयास गरेको छ, जुन समाजको लागि अति सान्दर्भिक छ, आवश्यक छ। त्यो कुरा गर्दै गरेकोमा देउरानी टेलिफिल्मका लेखक निर्देशक विष्णु रिजालको भूमिका पक्कै पनि उहाँले कथालाई, पात्रलाई जुन न्याय गरेर प्रस्तुत गर्नुभएको छ, त्यसले पक्कै पनि यो कला क्षेत्र कलाकारितामा लाग्नुभएका तपाईँ व्यक्तित्वहरू र नयाँ प्रवेश गर्दै गरिरहनुभएकाहरूलाई पनि एउटा सिकको रूपमा, एउटा सिकाइको रूपमा रहेको छ, जसलाई हामीले समाजसम्म पुर्याउन हाम्रो कलमको हाम्रो आवाज यहाँको पक्षमा प्रस्तुत गर्न आवश्यक मैले ठानेको छु। म एउटा एज अ सञ्चारकर्मीको नाताले म एउटा पत्रिकाको सम्पादक, एक अनलाइनको सम्पादक, रेडियो सबै सञ्चालन गरेर बसिरहेको छु। मैले कलालाई माया गर्ने हिसाबले मैले सञ्चालन गर्ने सबै मिडियामा कला क्षेत्रका कुराहरूलाई तपाईँले गर्नुभएका योगदानहरूलाई मैले समाजसम्म पुर्याउन आफ्नो आवाज कलमलाई तपाईँप्रति समर्पित गरेको छु। त्यसले समाजलाई एउटा दिइराख्ने सन्देश पक्कै पनि कलामा गरेका योगदानलाई हामीले उच्च मूल्याङ्कन गरेका छौँ र केही मैले बारम्बार भन्दै आएको छु, राज्यले हुन त हामी सञ्चारकर्मी कलाकर्मी उस्तै उस्तै कुरा छ, हामीलाई एउटा भन्ने मात्रै ठाउँ दिएको छ, हामीलाई अङ्गको रूपमा राज्यले मानेको छ, तपाईँहरूलाई गहनाको रूपमा मानेको छ। गहना त फाल्न पनि सकिन्छ, फेर्न पनि सकिन्छ, तर अङ्ग चाहिँ नभई हुँदैन। यो कला क्षेत्रमा लागेका अग्रज व्यक्तित्वहरूले आवाज उठाउने हो भने तपाईँहरूको पनि त्यही भूमिकालाई राज्यले स्थापित गर्ने र कलालाई अझ माथि लैजाने भूमिका खेल्ने हो भने तपाईँहरूले गरेको योगदान कुनै राजनैतिक नेताले, कुनै एउटा क्षेत्रको व्यक्तिले गरेको भन्दा पक्कै पनि कम छैन। यहाँहरूका हरेक यी अभियानले समाजलाई केही न केही सन्देश दिएका छन्। त्यसमा यहाँहरूको सफलता विगत अझै लगाव रहिरहोस्, यहाँहरू सफल हुँदै जानुहोस् र देउरानीले समाजका कुरीतिलाई लात हानेको छ। हामीले अघि नै माथिमा भन्यौँ, प्रोमोमा पनि हेऱ्यौँ, एउटा बालविवाह हुन्छ। हाम्रो समाजले अझै पनि यस्तै खाले कुरीति गुज्रिरहेको छ, कलाहरू छ यो क्षेत्रमा नहोला, तर यसको धेरै यसले उठाएका कथाले उठाएका कुराहरूले पनि बालविवाह, बाल अधिकार र समाजमा भइरहेका कुरीतिका विरुद्ध छ, यसलाई लात हानेको छ। मैले भन्न खोजेको यी सन्देशले पक्कै पनि समाज, समुन्नत समाज निर्माणमा यो कलाले, यो कलाकारको आवाजले केही न केही भूमिका खेल्नेछ। त्यसको श्रेय तपाईँहरूले पाउनुहुनेछ। यहाँहरूको यात्राले पक्कै पनि समाज रूपान्तरणमा साथ दिएको समाजले, राष्ट्रले गुण बिर्सिने छैन। यो गुण लगाउनको लागि तपाईँहरूको यात्रा अझै सशक्त, दरिलो र कलात्मक बनेर जाओस्। यहाँहरूको सबैको सफलताको कामना सहित यो कार्यक्रमको र यो देउरानी सिरियलको अझै सयौँ भाग सफलताको शुभेच्छा सहित यहाँहरूको साथमा हाम्रो आवाज कलम लाग्ने वचनबद्धता सहित बिदा हुन्छु।
धेरै धेरै धन्यवाद आदरणीय अग्रज नवराज मजगाईज्यू, जसले करिब 2 दशक पत्रकारितामा कलम चलाएरै आफ्नो जीवन व्यतीत गरिसक्नु भएको छ। हाम्रा प्रेरणाका स्रोत अझै पनि निरन्तर सोही भूमिमा कलम चलाइरहनु भएको छ। उहाँहरूकै मार्गनिर्देश गर्दै थोरबहुत सिक्दै निरन्तर उहाँहरूकै बाटो अप्नाइरहेको छु। निरन्तर म पनि सञ्चारकर्ममै छु। म कार्यक्रमलाई अगाडि बढाउने क्रममा प्राविधिक सम्मानतर्फ लाग्छु। हामीसँग कार्यक्रम लामो हुन्छ कि भन्ने तपाईँहरूलाई कौतूहलता पनि हुनसक्छ। कार्यक्रम त्यति धेरै लामो हुँदैन। अब हामीसँग 2-3 क्याटेगोरीका सम्मान र हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिज्यूको शुभकामना मन्तव्य मात्रै छ। त्यस पछाडि हामी सामूहिक फोटो सेसन गर्छौँ र त्यस पश्चात चियापान गरेर आज हामी छुट्नेछौँ। र म यति बेला कार्यक्रमलाई अगाडि बढाउने क्रममा प्राविधिक सम्मानतर्फ लाग्न चाहन्छु। प्राविधिक सम्मान दिइदिनु हुनका लागि म कार्यक्रमका प्रमुख अतिथि विशिष्ट प्रमुख अतिथिज्यूलाई र त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथि आदरणीय नायक जयकिसन पोखरेलज्यूलाई अनुरोध गर्छु। अब भने म्यानेजमेन्ट टिमले चाहिँ करिब दुई दुईजना गरेर यो सम्मानपत्र चाहिँ एकैचोटि सबैजनालाई नउठाइदिनु, कृपया दुई दुईजना गरेर प्रदान गरिदिनु भन्ने रिक्वेस्ट आएको छ। तसर्थ कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई प्राविधिक तर्फको सम्मान प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र प्राविधिक तर्फको सम्मान ग्रहण गरिदिनु हुनका लागि देउरानी टेलिश्रृङ्खलालाई छायाङ्कनमा नियमित काम गरेर सहयोग गरिरहनुभएका क्यामेरा पर्सन दुर्गा श्रेष्ठज्यूलाई पहिलो सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दुर्गा श्रेष्ठज्यू, कृपया गडगडाहट तालीले उहाँले ती कलाकारहरूको कलालाई कैद गरेर तपाईँ हामी माझ ल्याइदिनु भएका कारण उहाँको अतुलनीय योगदानले गर्दा नै ती दिग्गज कलाकारको कला हामीले हेर्न पाएका छौँ। तसर्थ पुनः एकपटक जोरदार तालीले सम्मान व्यक्त गरौँ उहाँलाई। त्यसै गरी अर्को छायाङ्कन तथा सम्पादनमा निरन्तर देउरानी टेलिश्रृङ्खलालाई सहयोग गर्दै आइरहनुभएका प्रवेश राईज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रवेश राईज्यू, छायाङ्कन तथा सम्पादन, उहाँले निरन्तर देउरानी टेलिश्रृङ्खलालाई छायाङ्कन र सम्पादनमा सहयोग गर्दै आउनुभएको छ। कृपया जोरदार तालीले सम्मान गरौँ।
त्यसै गरी छायाङ्कनमा हामीलाई निरन्तर सहयोग गर्दै आइरहनुभएका पूजा श्रेष्ठज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ। एकदमै सानी नानी जसले सबैभन्दा ठुलो कलाकारको कलालाई काटछाट गरेर दर्शकमाझ पुर्याउनु भएको छ, कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई। त्यसै गरी देउरानी टेलिश्रृङ्खलालाई छायाङ्कनकै पाटोमा र सम्पादनको पाटोमा रहेर निरन्तर काम गरिरहनुभएका र निरन्तर सहयोग गरिरहनुभएका सन्दीप चौधरीज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पादनमै सहयोग गरेर देउरानी टेलिश्रृङ्खलालाई सहयोग गर्दै आइरहनुभएका जोन राईज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। जोन राईज्यू, कृपया जोरदार तालीले सम्मान व्यक्त गरौँ। त्यसै गरी सम्पादनमै सहयोग गरिरहनुभएका एनबी खड्काज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। एनबी खड्काज्यू, कृपया जोरदार तालीले स्वागत अनि सम्मान व्यक्त गरौँ उहाँहरूलाई। त्यसै गरी देउरानी टेलिश्रृङ्खलालाई अनलाइन सपोर्टरको रूपमा निरन्तर काम गरी अनलाइन पाटोहरू युट्युब लगायतका अन्य संस्करणमा निरन्तर प्राविधिक सहयोग दिँदै आउनुभएका विशाल राईज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशाल राईज्यू, विशाल राईज्यू एमएफयू, उहाँले आफ्नो टाइटल नेममा एमएफयू लेख्ने गर्नुहुँदो रहेछ। कृपया उहाँको सहयोगका लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिन्जेल प्रमुख अतिथि विशिष्ट अतिथिज्यूलाई उभ्याए केही बेर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि विष्णु सापकोटाज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
धन्यवाद उद्घोषक मित्र। यस कार्यक्रमका प्रमुख अतिथि र ड्यासमा आसीन सम्पूर्ण अग्रज मेरा मित्र सहकर्मी र आदरणीय व्यक्तित्व सम्पूर्ण उपस्थित महानुभावहरूमा मभन्दा बुवा आमा पनि देखिरहेको छु। मसँगै काम गरेका कति सहयात्रीहरू हामी सँगै छौँ। आज हामी धेरै मान्छेहरू पनि छैनौँ र मैले स्पष्ट आज मैले भन्नुपर्दा देउरानी हास्य टेली हास्य नै भन्ने बानी छ। अघि उहाँले के भन्नुहुन्थ्यो, सिरिज जसरी दर्शक सामु आएर हाम्रो विष्णु रिजाल हाम्रो एकदमै परम मित्र, हामी एकदम मिल्छौँ, हाम्रो हरेक कुराहरू सेयर हुन्छ, साथ सपोर्ट पनि भएकै छ। उहाँले निर्देशन गर्नुभएको र बहिनीले लेख्नुभएको यो देउरानी सयौँ भाग पुगेको उपलक्ष्यमा चाहिँ, यो पुगेको उपलक्ष्यमा चाहिँ म एकदमै हृदयबाट आभारी छु र सम्पूर्ण लेखक, निर्देशक, प्राविधिक र यसका सहयात्री सम्पूर्ण कलाकारहरूलाई म पहिला नमन गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। मैले यति नै भने, अहिले म धेरै लामो कुरा मैले बोल्न चाहिनँ। मलाई वास्तवमा त्यति बोल्नु पनि आउँदैन त्यति भाषण जस्तो तरिकाले, किनभने हामीले अब पहिलेदेखि नै यो चलचित्र क्षेत्रमा लाग्यो, राइटरले लेखेको, डाइरेक्टरले दिएको स्क्रिप्ट हेरेर कण्ठ गरेर बोल्ने बानी लागेको छ, त्यही पनि कति खाइन्थ्यो, त्यो त हजुरहरूलाई थाहै छ, हजुरहरूले पनि कहिले काहीँ खाइरहनु भयो होला। के भन्न चाहन्छु म भनेदेखि वास्तवमा म यो कार्यक्रममा सरिक हुनको लागि म हिजो हेटौँडाबाट उपस्थित भएँ र हाम्रो मिज्यूको अनुरोधलाई मैले अस्वीकार गर्नै सकिनँ, स्वीकार गर्न सकिनँ भनौँ या अस्वीकार गर्न सकिनँ, त्यो आफ्नो ठाउँमा छँदैछ। मैले मेरो कुरा राख्नु पर्दाखेरि हास्य विधामा धेरै चिजहरू गरियो र अलिकति ट्र्याक चेन्ज गरौँ। यतिखेर दर्शकहरूले के चाहनुहुन्छ भन्दाखेरि एउटा फ्यामिली ड्रामा, दुःख पीडा उही देउरानी जेठानीकै कुराहरू मात्रै छैन यसमा। यसमा अलिकता मेहनत गरेर म आफैले लेखेपछि मैले मेरो लेखाइ कस्तो भयो त, यो लेखाइको भोगाइ त मलाई थाहा छ, लेखाइ चाहिँ कस्तो भयो त भनेर मभन्दा अग्रज व्यक्तित्वहरूलाई मैले देखाउने क्रममा सर्वप्रथम मैले त्यो राइटिङ मैले आजका प्रमुख अतिथि मिथिला दिजूलाई लगेर देखाएँ, मैले स्क्रिप्ट सुनाएँ, उहाँले पढ्नुभयो, हेर्नुभयो र अत्यन्तै खुसी मान्नुभयो। साह्रै राम्रो छ विष्णु, यसमा काम गर तिमी, सफलताको शुभकामना भन्नुभयो उहाँले। त्यसपछि झन् ऊर्जा बढ्यो, झन् मैले रिराइट गर्न थालेँ। कहिलेकाहीँ त्यो लेख्दा लेख्दा म आफै रुन्थेँ पनि, साँच्चीकै मैले नटालिकन भनेको। र त्यसको लेखक निर्देशकको जिम्मा मैले लिएको छु। त्यसको प्रोड्युसर भनौँ निर्माता मेरो मामा उति अगाडि हुनुहुन्छ, एकचोटि उभिदिनुहोस् प्लिज, उहाँ प्रोड्युसर हुनुहुन्छ। र मेरा कलाकार साथीहरू पनि तिन चारजना आउनु भएको छ। यो चाहिँ मैले धेरै पनि भन्न चाहेन। अब साँच्चीकै मभन्दा बाहेकको हो कि म त अब हास्य विधामा चाहिँ धेरै म केन्द्रित भएर रहेर गरेँ नि त मैले। यो चाहिँ वास्तवमा नारी प्रधान हो, एउटा नारीको मर्म अर्कै किसिमबाट चाहिँ पोखिएको छ। अब यसलाई चाहिँ हजुरहरूले एकचोटि हेरेरै थाहा पाउनुहुनेछ। मैले धेरै मिहिनेत आफ्नो तर्फबाट गरेको छु र कलाकार साथीहरूले पनि धेरै गर्नुभएको छ। सम्पूर्ण टिमले आफ्नो आफ्नो तर्फबाट राम्रो काम गरेका छौँ। अहिले सम्पादन कार्य भइरहेको छ। अब आउँदो वैशाख 16 गते मङ्गलबार साँझ 7 बजेबाट मुक्ति टाइटल राखिएका छौँ। त्यो मुक्ति टाइटल राख्ने पनि डिजी नै हुनुहुन्छ। मैले फेरि भन्न चाहेँ, डिजीले यसको कथावस्तु अनुसार मुक्ति नै राख्नुपर्छ विष्णु भाइ भन्नुभयो, एकदम झन् खुसी लाग्यो। अब सबैजनाले हेरेर मूल्याङ्कन गर्नुहुनेछ, साथ सपोर्ट पाउनेछ भन्ने आशा गर्दै यहाँबाट बिदा हुन्छ। हस्त नमस्ते।
र उहाँहरूको अपकमिङ प्रोजेक्ट मुक्तिका लागि म हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो हलभित्र उहाँले आज मुक्तिको कुरा यसर्थ पनि गर्नुभएको छ, तपाईँहरूले मुक्तिको राम्रा पाटो र नराम्रा पाटोको आगामी दिनमा पनि ठम्याइदिएर उहाँलाई सजेस्ट गरिदिनु हुनेछ भन्ने पनि उहाँले विश्वास लिनुभएको छ। र कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउने क्रममा यति बेला हामी केही क्याटेगोरीको सम्मान अन्तर्गत अभिभावक सम्मानतर्फ लाग्न चाहन्छौँ। देउरानी टेलिश्रृङ्खलालाई 100 भागसम्मको यात्राका क्रममा निरन्तर अभिभावकत्व दिनुहुने र अभिभावकले जुन भूमिका हामीलाई निर्वाह गर्नुभएको छ त्यो भूमिका निर्वाह गरेर टेलिश्रृङ्खलालाई निरन्तर अगाडि बढाउन प्रेरणा दिनुहुने अभिभावकको सम्मानतर्फ लाग्न चाहन्छु। र सम्मान दिइदिनु हुनका लागि कार्यक्रमका विशिष्ट अतिथि बागमती प्रदेश सरकारका पूर्व कृषि तथा पशुपन्छी मन्त्री एकीकृत समाजवादी काभ्रेका अध्यक्ष वसुन्धरा हुमागाईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई। त्यसै गरी देउरानी टेलिश्रृङ्खलालाई दोस्रो निरन्तर अभिभावकत्व प्रदान गर्नुहुने दोस्रो अभिभावक हुनुहुन्छ शम्भु कार्कीज्यू। शम्भु कार्कीज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ, जसको प्रेरणाका कारण आज हामी यो हलभित्र यसरी बसेर यो कार्यक्रम गरिरहेका छौँ। र तेस्रो अभिभावकको सम्मान ग्रहण गरिदिनु हुनका लागि बुद्धि रुम्बाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। बुद्धि रुम्बाज्यू सायद आज उहाँ कार्यव्यस्तताले यो हलमा उपस्थित हुनुहुन्न। त्यसै गरी चौथो सम्मान ग्रहण गरिदिनु हुनका लागि शोभा कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। शोभा कार्कीज्यू, कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई। उहाँहरूको अभिभावकत्व र प्रेरणाका कारण नै आज हामी सयौं भागको कार्यक्रम यहाँ गर्न सफल भएका छौँ। कृपया जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। र त्यसै गरी पाँचौं अभिभावकको सम्मान ग्रहण गरिदिनु हुनका लागि रुकमाया रिजालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। रुकमाया रिजालज्यू, कृपया जोरदार तालीले सम्मान व्यक्त गरौँ। सम्मानित व्यक्तित्वहरूलाई तपाईँको तालीले थप ऊर्जा मिलोस् र निरन्तर यस्ता कार्य गर्नका लागि हौसला प्रदान होस्। कृपया जोरदार तालीले सम्मान गरौँ रुकमाया रिजालज्यू। यो सँगै कार्यक्रमको अभिभावक सम्मानलाई पनि हामीले यहीँ बिट मारेका छौँ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्यतर्फ लाग्छौँ। त्यस पछाडि हाम्रो अतिथि सम्मान रहनेछ। त्यस पछाडि विशेष अतिथिको मन्तव्य लगायत मायाको चिनो वितरण र सामूहिक तस्बिर खिचेर हामी कार्यक्रमलाई बिट मार्नेछौँ। कार्यक्रमका विशेष अतिथि जयकिसन बस्नेतजी, कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
यहाँ उपस्थित सम्पूर्णलाई एकदमै मेरो तर्फबाट सर्वप्रथम त नमस्ते। मैले विष्णुलाई मलाई बोल्न चाहिँ नलाऊ है भनेर मैले भन्न लाग्थेँ, भन्नै बिर्सेछु। मलाई यो माइक अगाडि बोल्ने अलि आउँदैन होइन, इन्टरभ्यूमा चाहिँ आउँछ कसैले सोध्यो भने, तर माइक अगाडि आयो कि यहाँ मलाई पसिना आउनु थालिसक्यो। त्यही माथि हाम्रो अब एकदमै आदरणीय हाम्रो दिदी मिथिला शर्मा दिदी हुनुहुन्छ होइन, उहाँको अगाडि के बोल्ने भन्ने यो अहिले विष्णु दाइसँग म त्यही कुरा गरिरहेको थिएँ, नमनले ठ्याक्कै बोलाइदिइहाल्नु भयो होइन। अनि अब के भन्नु, यो देउरानी सिरिजको बारेमा चाहिँ म के भन्छु भने हाम्रो विष्णु रिजाल, उसँग मैले एउटा फिल्ममा काम गरेको थिएँ हथकडी भन्ने होइन। यो एकदमै राम्रो फिल्म बन्दै थियो, तर बिचमै लगभग लगभग कति 90% सिद्धाएको थियो होला। पछि के भएर त्यो फिल्म अड्क्यो। तर त्यो बेला मैले विष्णु रिजालको एउटा विशेषता के पाएँ भने होइन, विष्णुले डाइलग चाहिँ एकदमै राम्रो लेख्ने रहेछ कि। मैले विष्णुलाई भनेको पनि थिएँ, हथकडी के को विष्णु, हथकडी आउँछ पछि आउँछ हथकडी एकदमै राम्रो काम गरेको थियो हाम्रो विष्णुले होइन। अनि देउरानी योभन्दा अगाडि ठुले भन्ने पनि म हेरेको थिएँ होइन, ठुले हेर्नु त हो नि। एकदम सानो पर्दामा चाहिँ विष्णु रिजाल एकदम छाइरहेछ। अनि उसले आफ्नो मन्तव्य राख्ने बेलामा के भनेको थियो भने होइन, युट्युबमा आउँछ के आउँछ हेर्ने सोर्नेको जुन कुरा थियो होइन, त्यसमा चाहिँ म विष्णु रिजाल लगायत हाम्रो अर्पणा कार्की लगायत होइन यो देउरानी टिमलाई के भन्न चाहन्छु भने अहिले यो ठुलो पर्दा सानो पर्दा भन्ने नै छैन, अहिले सबले हेर्ने भनेको मोबाइलमै हो कि। अनि यो जुन देउरानी जुन प्लेटफर्ममा आइरहेछ यो नै ठुलो कुरा हो। त्यही भएर म देउरानी टिमलाई एकदमै बधाई पनि दिन चाहन्छु। अघि भर्खर पनि मैले केही ट्रेलर टाइपको अघि 4-5 मिनटको हेरेको थिएँ होइन, त्यो हेर्दाखेरि हरेक कलाकारले एकदमै राम्रो काम गरिरहनु भएको छ। विष्णु आफै पनि फिल्म आर्टिस्ट छ, विष्णुको काम त एकदम बवालै छ। अर्पणा होइन, अर्पणा नै थियो हथकडीमा, मैले अलिकति अर्पणाको हाइट बढेछ नि भनेर सोचेको थिएँ, उसले चाहिँ हिल्ला सुल्लै गर्दै थियो। त्यही हो, देउरानी टिमलाई एकदमै धेरै धेरै शुभकामना। अहिले विष्णु दाइ र हामीले एउटा यतिकै गफ गरिरहेको थियौँ, त्यसमा होइन हो कि होइन भने ऊ यहाँ अगाडि बस्नु हुने हाम्रो विष्णुको बुवा जस्तो लागिरहेछ हो, उहाँ आमा हो। हामीले विष्णु दाइ सही रहेछ। अनि मैले ऊ उहाँ पर हुनुहुन्छ अर्पणा, उहाँ चाहिँ पक्का पनि अर्पणाको ड्याडी हो कि भनिरहेको थिएँ, नभने हो। हामी एकदम अनुहार पढ्न जान्दो रहेछौँ विष्णु सापकोटा दाइ र म होइन। तिमीहरूले मलाई चिनाएको थिएन नि त होइन, तर मैले पक्का पनि हाम्रो विष्णुको बुवा हो, उहाँ चाहिँ आमा हो भनेर हामी कुरा गरिरहेको थियौँ। अर्पणाजीको बुवा भने नभन्दा अहिले एकछिनमा आएर चाहिँ ए हो कि भन्नु पऱ्यो। अब विष्णु दाइ र म चाहिँ अलिअलि ज्योतिषी काम पनि गर्ने कि भन्ने सल्लाह गर्नुपर्छ अब होइन। अब ज्योतिषीको कुरा आइहाल्यो। मेरो एउटा सेन्सले चाहिँ के भन्छ भने होइन, विष्णु रिजालले होइन जुनसुकै काम गर्दा पनि राम्रै गरिरहेको छ। योभन्दा अगाडिको ठुले र अहिले देउरानी होइन, अब चाँडै यो यसपछि अब जेठानी पनि ल्याऊ विष्णु, किनभने देउरानी आइहाल्यो होइन, अब जेठानी पनि ल्याउँ होइन। किनभने विष्णुको एकदम लेखन शैली मलाई मनपर्छ। देउरानी मिलेको बेलामा मैले हेरेर आउँछु यसको एपिसोड पनि होइन, एकदमै राम्रो छ। र विष्णुले गरेको काम अरू पनि अझ राम्रो होस् र निकट भविष्यमै हामी विष्णु र हामी मिलेर एउटा फिल्म पनि गर्दैछौँ। नाम के राख्ने भन्ने चाहिँ अहिले फाइनल भएको छैन होइन, छिट्टै नै हुँदैछ होइन। हथकडी अलिकति पुरा हुन सकेको थिएन। अब हथकडीको पर्दामा विष्णु र हामी मिलेर अर्को एउटा ठुलो पर्दाको फिल्म पनि ल्याउँदैछौँ। त्यसको लागि विष्णुले राइटिङ पनि गरिरहेछ होइन। विष्णुको राइटिङमा मलाई एकदमै कन्फिडेन्ट छ। ए विष्णुलाई म के भन्थेँ नि, उसको डाइलग एकदमै राम्रो छ, पटकथामा ध्यान दियो भन्थेँ कि मैले जहिले पनि उसले पछाडि गरिदिएको भन्दैछ। तर योपालि फिल्ममा उसले राम्रै लेख्ला। हथकडीको पनि डाइलगहरू एकदम बवाल लाग्थ्यो होइन। त्यो अभिनय गरिरहँदा पनि त्यो डाइलग पढ्दाखेरि पनि होइन आँखै सिलिङ्ग हुने, जिउमा काँडा उम्रिने होइन, त्यो टाइपको एकदमै डाइलग लेख्ने मान्छे हो विष्णु होइन। अब देउरानी 100 भागको अहिले सेलिब्रेसनमा छौँ। अब यो 100 भाग होइन 1000 भाग पुगोस्। ठुले त बन्द भयो क्या होइन, ठुले जस्तो नरोकियोस्। देउरानी एकदमै 100 होइन 1000 भागमा नि हामी यसरी उपस्थित हुन पाऊँ, त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
आदरणीय दाइ, नवकलाकारलाई तपाईँको हेर्ने नजर धुम थ्रीमा एक सिनसँगै तपाईँसँग सेयर गर्ने अवसर पाउँदै मलाई चाहिँ अनुभूति छ। नवकलाकारलाई तपाईँले दिने अभिभावकत्व सायद विष्णुले पाएर नै होला दाइ आज यो दिन आएको। धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइको सान्दर्भिक मन्तव्यका लागि र दाइले दिनुभएको सन्देश प्रिय मित्र विष्णुले ग्रहण गर्नेछ र आगामी दिनमा बन्ने यी खालका कलासँग सम्बन्धित यी प्रोजेक्टहरूमा निरन्तर विष्णुले थप निखारिएर काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अर्को शुभकामना मन्तव्यतर्फ लाग्छु र त्यस पछाडि हामी अतिथि सम्मानतर्फ लाग्नेछौँ र केही देउरानी टेलिश्रृङ्खलाबाट बाहिरिसक्नुभएका केही पूर्व कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। त्यस पछाडिको पाटोमा जोडेर प्रमुख अतिथिको गहकिलो भनाइ सुनेर हामी कार्यक्रमलाई बिट मार्नेछौँ। यति बेला भने आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका लागि बागमती सरकारका शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि बागमती प्रदेश सरकारका पूर्व मन्त्री, एकीकृत समाजवादी पार्टीका काभ्रेका अध्यक्ष आदरणीय दाई वसुन्धरा मगाईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
धन्यवाद। कार्यक्रम सञ्चालक पूजन धिताल भाइ, कार्यक्रमका सभापति हाम्रो आदरणीय कलाकार लक्ष्मण बस्नेतज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कला क्षेत्रको एउटा धरोहर इतिहास कार्यक्रमका प्रमुख अतिथि मिथिला शर्माज्यू, जयकिसन बस्नेतज्यू, माधवजी, सुविद्या विद्याजी र यो देउरानी टेलिसिरियलका सबै सम्पूर्ण कलाकार साथीहरू, वरिष्ठ पत्रकार नवराज बजगाईज्यू, विभिन्न कला क्षेत्रसँग जोडिएको यो कार्यक्रममा आउनुभएका सबै अग्रज साथीहरू, सहभागी साथीहरू, सबैलाई हार्दिक अभिवादन छ। यहाँहरू सबैलाई नमस्कार छ। म सबैभन्दा पहिला म अलि फरक पाटोको मान्छे, मेरो क्षेत्र अलि फरक छ र मैले यसो हेरेँ साथीहरू आफ्नै तालमा हुनुहुन्छ, किनभने राजनीतिक मान्छेले अलि राजनीतिक मान्छेको आजभोलि धेरै कुरा सुन्न चाहँदैन। तपाईँहरू कला क्षेत्रको मान्छे हुनुहुन्छ र कलाकारकै कुराहरूलाई बढी प्राथमिकतामा राख्नुहुन्छ स्वाभाविक हो। जयकिसनजीले यहाँ बोलिरहँदा तपाईँहरूको हाउभाउ नै अलि फरक हो, अलि फरक देखियो। तर मैले बोल्न आएपछि तपाईँले हल्ला खल्ला गर्नु थाल्यो। म छोटोमा बोल्छु र मलाई मेरो जीवनको सबभन्दा पहिलो कुरा यो देउरानी टेलिसिरियल 100 भाग पुरा गरेको उपलक्ष्यमा तपाईँहरूको यो विष्णु रिजालसहित सम्पूर्ण कलाकार टिमहरूलाई तपाईँहरूलाई बधाई छ। भविष्यमा तपाईँहरूले यो 100 भाग होइन 500 भागभन्दा धेरै बनाउन सफल हुनुहोस्। है जयकिसनजीले भने जस्तै देउरानी पछि जेठानी पनि बनाउनु होला, यही कुरा म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र म केटाकेटीदेखि मेरो यो फिल्म क्षेत्रसँग जोडिएको कुरा, म यति बेर लामो त्यहाँ बसेँ मिथिला शर्माजीलाई मैले नमस्कार गरिनँ, किनभने मैले आजसम्म पहिलोचोटि उहाँको कैयौँ फिल्महरू हेरेको छु र मैले उहाँलाई 12-13 वर्षको उमेरदेखि चिनेको छु, 14-15 वर्षको उमेरदेखि मैले चिनेको छु, तर सँगै बस्ने अवसर प्राप्त गरेको थिएँ। त्यसकारण आज मेरो घरमै कार्यक्रम थियो, त्यो सबै छोडेर म उहाँसँग सँगै बसेर यहाँ यति बेर बसेँ, तर मैले एक शब्द पनि बोलेको छैन। तर म जाने बेलामा उहाँसँग नमस्कार गरेर जान्छु, मलाई शुभकामना दिने अवसर पाएन भने भनेर जान्छु। शुभकामना दिने अवसर पाएँ भने उहाँबाट हामीले धेरै कुरा सिक्नुपर्छ। यो कला क्षेत्रका साथीहरूले त धेरै कुराहरू सिक्नुपर्छ। त्यसकारण उहाँको सम्मानमा एकताल तपाईँहरूले फेरि जोरदार ताली मैले मेरो तर्फबाट पनि माग्छु।
नयाँ कलाकार साथीहरू आउनुभएको छ। मैले उहाँ जस्तै थुप्रै पुराना कलाकार साथीहरूलाई मैले एकदम आदर गर्छु, जसले नेपाली कला संस्कृतिलाई यहाँसम्म पुर्याउन ठुलो योगदान गर्नुभएको छ। हामीले उहाँहरूले गर्नुभएको योगदानको सबै क्षेत्रले सम्मान गर्नुपर्छ। यही कुरा म यति कुरा तपाईँहरूको बिच राख्न चाहन्छु। मैले करिब म 16 वर्ष जतिको थिएँ होला, प्रेतात्मा भन्ने एउटा 7 स्टार फिल्म प्रोडक्सन भन्ने अनि सयपत्री फिल्म प्रोडक्सन भन्ने थियो। मलाई लाग्छ दीपक बोहरा त्यसको निर्देशक हुनुहुन्थ्यो होला त्यति बेला। 16-17 वर्षको उमेरमा प्रेतात्मा भन्ने एउटा भिडियो चलचित्र बनाउनलाई कलाकारहरूको अन्तर्वार्ता लिएको थियो र म पनि आएको थिएँ। मेरो गाउँबाट 3-4 जना साथीहरू आउनुभएको थियो। अनि मलाई त्यो गाउँको मुखियाको गोदावरीमा सुटिङ भएको थियो, 2 दिन सुटिङ भएको थियो। मैले दुईटा पार्ट त्यो मैले फिल्म क्षेत्रमा खेलेको छु। त्यहाँ अन्तर्वार्ता, त्यो अन्तर्वार्ता लिएर नम्बर दिने, पास भएपछि भोइस टेस्ट चेन्ज गर्ने के के भन्ने हुन्थ्यो। त्यसपछि राष्ट्रिय सभागृहमा देखाउने एउटा नाटकमा मलाई चाहिँ पुलिसको रोल दिनुभएको थियो। त्यो दिन मैले भएन र मैले मेरो जीवनको अनुभव कला क्षेत्रको त्यति मात्रै हो, योभन्दा बाहेक छैन। मैले धेरैवटा फिल्महरू, नेपाली फिल्म त नछुटाइकन हेर्थेँ। तपाईँले आज मिथिला शर्मालाई मलाई लाग्छ देशभरिका 2 करोडभन्दा बढी मान्छेले चिन्छ। मैले राजनीतिमा जयकिसनजीलाई, अहिले नयाँ कलाकार जन्तुवर्ग हुनुहुन्छ, हामी सबैले चिन्छौँ, उहाँले हामीलाई चिन्नुहुन्छ, उहाँहरू कसैले चिन्नुहुन्न। तपाईँहरूमध्ये पनि थोरै 5-7 जना साथीहरूले मलाई चिन्नुहुँदो रहेछ, ती पनि काभ्रेतिरकै साथीहरू छन् यहाँ। त्यसकारण तपाईँहरूले एउटा सानो कामले धेरै चिजहरू धेरै नागरिकहरूले नजिकबाट बुझ्ने जान्ने अवसर चाहिँ प्राप्त हुन्छ। तपाईँहरूको यस्तो एउटा विशाल क्षेत्र हो। आज जयकिसनजीलाई नचिन्ने 2 करोड नेपाली छैनन् होला जस्तो लाग्छ, 2 करोडभन्दा कम छैनन् जस्तो लाग्छ। एउटा राजनैतिक क्षेत्रमा लागेको मान्छेलाई प्रधानमन्त्री नै हुँदा मान्छेले चिन्ला, मन्त्री नै हुँदा थोरै मान्छेले चिन्ला। हामी जस्तो सांसद र कृषि मन्त्री हुनेले 12-13वटा जिल्लाका केही साथीहरूले चिन्नु होला, आफ्नो जिल्लाकालाई पनि सबैले चिन्दैन होला। हुन त म 29,000 भोट पाएर अघिल्लो पटक चुनाव प्रदेशको सांसद जितेँ, यो पटक म चुनाव लडेको थिइनँ। मैले यो यति यस्तो चिज हो, तपाईँहरूले जो कलाकार साथीहरू हुनुहुन्छ, नाम चलेका कलाकार साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई नचिन्ने सायद कोही छैन, तपाईँहरूलाई नचिन्ने कोही छैन। त्यसकारण यो कला क्षेत्रले समाजको परिवर्तनको निम्ति धेरै चिजहरू दिनुपर्छ। तपाईँहरूले बनाउनु भएको टेलिसिरियलको बारेमा पनि आलोचना टिप्पणीहरू भए, मञ्चमा बस्ने वक्ताहरूले तपाईँहरूलाई सुधार्नको निम्ति आलोचना गर्नुभएको छ। राजनीतिकमा अरूको आलोचना सुन्नै नचाहने मान्छेले समाज परिवर्तन गर्न सक्दैन। फिल्म क्षेत्रमा पनि आलोचना अरूको सुन्न नसक्नेले यो क्षेत्रलाई पनि सुधार गर्न सक्दैन। त्यसकारण जसले अरूको आलोचना सुन्न सक्छ, आलोचना सुन्न सक्छ र त्यो सुन्न सक्ने मान्छेले सबै क्षेत्रको त्यसलाई सुधार गर्न सक्छ। मलाई त्यो कुरा विश्वास छ। र मैले अहिलेको जमाना, पहिला हामी फिल्म हेर्न जान्थ्यौँ, 2.5 घन्टाको फिल्म हुन्थ्यो। अनि त्यो 2.5 घन्टामा कोही कोही फिल्महरू चाहिँ 2 घन्टा 15 मिनटको हुन्थ्यो। 15 मिनट छोटो फिल्म बनाएछ भनेर एक त्यहाँ चाहिँ हलबाट बाहिर निक्लेपछि आलोचना हुन्थ्यो, पुगेन त्यो, अझ लामो हुनुपर्छ भन्ने हुन्थ्यो। तर आज 15, 10 सेकेन्ड, 15 सेकेन्ड र 30 सेकेन्डको हामी टिकटक बनाउँछौँ र 3 घन्टा त्यो टिकटकको बारेमा व्याख्या गर्छौँ। आजको जमाना यो अलिक फरक छ। हिजो हलमा खचाखच मान्छे हुन्थे, हलमा चाहिँ एउटा फिल्म चाहिँ 100 दिन, 200 दिन, 300 दिन चल्थ्यो। तर आज सबैको हात हातमा मोबाइल छ र मोबाइलमा फिल्म हेर्नुहुन्छ। म राम्रो बनाउनु भयो भने अब मलाई लाग्छ यो अहिले तपाईँहरूको टेलिसिरियल पनि युट्युबमा मात्रै हेर्छन् सबै मान्छेहरू। त्यसकारण राम्रो चिजहरू हामीले बनाउन सक्यौँ भने अब समय सान्दर्भिक हामीले ती चिजहरूलाई पनि सुधार गर्न सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। मैले यो चलचित्र विकास बोर्डको अध्यक्ष दयाराम दाहालजी हुँदा जम्मा जम्मी त्यति बाहेक थिएन। यसरी म कलाकार साथीहरूसँग प्रत्यक्ष रूपमा अन्तर्गत बसेर आफ्ना कुराहरू राख्न पाउने मेरो यो पहिलो अवसर पनि प्राप्त भयो। म त्यसका निम्ति फेरि पनि सबैलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै यहाँहरूले मेरो कुरा सुनिदिनु भयो, सुनिदिने सबै साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्दै मेरा शुभकामनाका दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
मगाईज्यूलाई। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। अब हामीसँग प्रमुख अतिथि र सभापति ज्यूको मात्र मन्तव्य बाँकी छ र केही सम्मानहरू बाँकी छ। म सम्मानलाई जोड्न चाहन्छु यति बेला र यहाँ अघि छुटेको प्राविधिक पाटोको सम्मान ग्रहण गरिदिनु हुनका लागि म अघि छुट्नुभएका सन्दीप चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मान प्रदान गरिदिनु हुनका लागि प्रमुख अतिथि, विशिष्ट अतिथि सम्पूर्णलाई एकमुष्ट रूपमा म हार्दिक अनुरोध गर्न चाहन्छु। टेलिश्रृङ्खला देउरानीलाई 100 भागसम्मको यात्राका लागि उहाँले सम्पादन पाटोमा रहेर निरन्तर काम गरिरहनु भएको छ सन्दीप चौधरीज्यू, कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई। र त्यसै गरी देउरानी टेलिश्रृङ्खलालाई 100 भागसम्म निरन्तर काम गरिरहनु भएका बसन्त कुलाल, कलाकार बसन्त कुलालज्यूलाई पनि, कलाकार तथा टेक्निसियनको रूपमा काम गरिरहनुभएका बसन्त कुलालज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। पुनः पनि उहाँ यो हलबाट बाहिर जानुभएको मैले जानकारी पाएको छु। अतिथिज्यूहरूलाई पुनः धन्यवाद। पाटोमा रहेर पनि काम गर्नुभएको छ। अघि सम्मानका बेलामा उहाँ छुट्नुभएका कारण उहाँलाई पुनः सम्मान ग्रहण गरिदिनु हुनका लागि म बसन्त कुलालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरौँ उहाँलाई। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी यति बेला अतिथि हाम्रो यो फ्लोरभित्र रहनुभएका तमाम सम्पूर्ण वृन्दहरू अतिथि हुनुहुन्छ र उहाँहरूलाई अतिथि सम्मानको कार्यक्रम अगाडि बढाउन चाहन्छु। आफ्नो अतिथिताको सम्मान ग्रहण गरिदिनु हुनका लागि लेखक, निर्देशक, निर्माता, बुहारी टेलिश्रृङ्खलाका निर्माता अनिता वैद्यज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बुहारी टेलिश्रृङ्खलाका लेखक, निर्माता, निर्देशक, कृपया जोरदार तालीले सम्मान व्यक्त गरौँ उहाँलाई। त्यसै गरी टेलिश्रृङ्खला सीताका लेखक, निर्देशक, निर्माता बालकृष्ण ओलीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बालकृष्ण ओलीज्यू, कृपया जोरदार तालीले सम्मान व्यक्त गरौँ उहाँलाई। बालकृष्ण ओलीज्यू निर्माता र कलाकार मात्रै हुनुहुँदो रहेछ सीता टेलिश्रृङ्खलाको। कृपया उहाँले करेक्सन गराउनु भएको छ, जोरदार तालीले सम्मान व्यक्त गरौँ उहाँलाई। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि लेखक, निर्देशक लक्ष्मण चौलागाई खिप्तेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। लक्ष्मण चौलागाई सायद उहाँ कार्यव्यस्तताले आज यो कार्यक्रममा उपस्थित हुनुहुन्न। त्यसै गरी कलाकार आकृति न्यौपानेलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आकृति न्यौपानेज्यू। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि लेखक निर्देशक सरोज घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सरोज घिमिरेज्यू। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि लेखक निर्देशक लेखान्त भूषालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। लेखान्त भूषालज्यू। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि भुटी टेलिश्रृङ्खलाका कलाकार पदम राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पदम राईज्यू। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि निर्देशक कलाकार भीमसेन गौतम म हार्दिक अनुरोध गर्न चाहन्छु, भीमसेन गौतमज्यू। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि कलाकार आर्जिता थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, आर्जिता थापाज्यू। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि ड्रिम भिजन इन्टरनेसनल मिडिया प्रालीका प्रबन्ध निर्देशक सुमन वाग्लेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि लेखक निर्देशक नेत्र राउतज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ कार्यक्रममा भर्खरै छिर्नु भएको छ, कृपया आसन ग्रहणका लागि पनि म यथास्थानमा आग्रह गर्न चाहन्छु र आफ्नो सम्मानपत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरौँ नेत्र राउतज्यूलाई। वरिष्ठ उपाध्यक्ष गोविन्द प्रसाद घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गोविन्द प्रसाद घिमिरेज्यू मानव अधिकार आयोगका काभ्रेपलाञ्चोक जिल्लाका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, कृपया जोरदार तालीले सम्मान व्यक्त गरौँ। त्यसै गरी देउरानी टेलिश्रृङ्खलालाई लामो समयदेखि सहयोग गरिरहनुभएका निर्माता कलाकार माधव तिमल्सिनाज्यू, जो मुक्ति सिरियलका निर्माता समेत हुनुहुन्छ, कृपया उहाँलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान व्यक्त गरौँ उहाँलाई। र त्यसै गरी आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि मुक्ति सिरियलका कलाकार सीता श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सीता श्रेष्ठज्यू, जोरदार तालीले सम्मान अनि स्वागत व्यक्त गरौँ। यो सम्मान पत्र हो, हामी मायाको चिन्हको वितरण केही बेर पछि गर्नेछौँ। किन जसको अभिनय हेरेर म हुर्केको छु, बाँकी उहाँकै आवाजबाट कृपया मिथिला शर्माज्यू जोरदार तालीले स्वागत गरौँ।
अलि यता आएर बोल्न मन लागेको मैले, ठिकै होला है। आजको यस विशेष आत्मीय कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र कला साधकहरू, चाहे त्यो प्राविधिक पक्षबाट होस्, चाहे अभिनय पक्षबाट होस्, चाहे लेखन पक्षबाट होस्, चाहे निर्माण पक्षबाट होस्, सबैले आफ्नो क्षेत्रलाई साधनारत भएर सफल पार्नका लागि लागिरहेका यी कलात्मक हृदयहरूलाई धेरै धेरै अभिवादन। हामीले पर्दाको कुरा गर्छौँ, ठुलो पर्दा, सानो पर्दा, अहिले त हातको पर्दा होइन। ठुलो पर्दालाई पनि ठुलो र सफल बनाउनलाई हातैको पर्दाले काम गरिरहेको छ। यो कुरालाई हामीले नबिर्स्यौँ। सिरियलहरू विशेष गरेर मैले पनि धेरै सिरियलहरू गरेँ। नेपाल टेलिभिजनमा वर्षौँसम्म गरेँ मैले, अहिले पनि गरिरहेकै छु। सिरियल भनेको पारिवारिक मनोरञ्जन हो। जब कुनै पनि कथावस्तु परिवारसँग बसेर आफ्ना पुराना कुरा, हुनेवाला भविष्यका कुरा र वर्तमानमा चलिरहेका कुराहरू हामी एक अर्कामा निष्पक्ष ढङ्गले, निधड़क ढङ्गले डिस्कस गर्न सक्छौँ, त्यसले सफलता पाउँछ।
जस्तै सारङ्गीको कुरा गर्नु मन लागेको। सारङ्गीभन्दा धेरै राम्रो फिल्महरू पनि बनेको छ, तर सारङ्गीले उठाएको विषयवस्तुले प्रत्येक नेपालीको मुटु छोएको छ। मैले भन्न खोजेको आफूसँगै भएका कथावस्तु जसलाई हामीले जबसम्म आँखाको माध्यमबाट हाम्रो हृदयलाई छुँदैन त्यो सफल हुन सक्दैन। हामी कुनै पनि सिरियल बनाऊ, फिल्म बनाऊ अथवा नाटकै गरौँ, तर हामीले आफ्ना विषयवस्तु र आफ्ना दर्शक श्रोताहरूलाई मनमा छुने कथावस्तु बोकेर जाउँ। र यो टिम वर्क हो र टिम वर्कमा डिसिप्लिन एकदमै जरुरी छ। डिसिप्लिन भनेको सुन्ने र सुनाउने कुरा होइन, डिसिप्लिन भनेको एकदमै जरुरी छ। तपाईँहरू सबै दर्शकको आँखामा पर्न चाहनुहुन्छ, दर्शकको प्रिय बन्न चाहनुहुन्छ। जब सामाजिक प्राणीबाट उठेर अलिकता समाजको आँखामा पर्न जान्नुहुन्छ भनेदेखि उदाहरणीय पनि हुन जान्नुपर्छ। गुनासो होइन, म यति भन्न चाहन्छु, गुनासो बोकेर अगाडि पुगिँदैन। त्यो गुनासो नआउने किसिमका वातावरणहरू तयार गर्नुपर्छ। त्यो तपाईँलाई कसैले प्लेटमा तयार पारेर दिँदैन, त्यो तपाईँले आफैले कोसिस गर्नु। र आजको यो कार्यक्रममा म तपाईँहरूको अगाडि बोलिरहनका लागि एउटा विष्णुले अर्को विष्णुलाई भनेर म यहाँ आइपुगेको, त्यो पनि एउटा कोसिसै हो, होइन विष्णु भाइ? म विशेष कामहरूमा व्यस्त थिएँ र यो विष्णुको कुरा मैले काट्नु नसकेर म आएको हो। र यो आउँदाखेरि मैले आफ्ना आउँदै गरेका भाइ बहिनीहरूलाई र केही अग्रज कलाकारहरूलाई, प्राविधिकहरूलाई, निर्माताहरूलाई, लेखन शैलीमा आफ्नो कलम चलाउने व्यक्तित्वहरूलाई भेट्न पाएँ। र म यहाँहरू सबैलाई विनम्र अनुरोध गर्दछु, सम्मान इज्जत कसैले दिने होइन, आफैले कमाउने। र त्यो कमाउनका लागि सेल्फ रेस्पेक्ट पनि गर्नुहोस् र अनुशासित पनि हुनुहोस्। मैले अर्कोलाई गाली गर्दा म कति आलोचित भइरहेको छु कुरा भन्ने कुरामा पनि हामी ध्यान दिउँ। जब तपाईँले आफैले गरेको कामलाई तपाईँले सम्मान गर्नु हुँदैन भने अरूले आएर सम्मान गर्दैन। म त एकदमै प्राउड फिल गर्छु, नाटकबाट आएँ, टेलिसिरियल पनि गरेँ, फिल्म पनि गरेँ, नाच्दै पनि छु, नचाउँदै पनि छु, निर्धक्कका साथ म अभिनय गर्दैछु। किनभने यो चिजले मलाई एउटा समाजमा, राष्ट्रमा सम्मान मात्र होइन, आत्मविश्वासका साथ, आत्मसम्मानका साथ बाँच्न दिने वातावरण यही क्षेत्रमा गरेको। र यो क्षेत्र मेरो लागि असाध्यै आदरणीय, सम्माननीय र साधना गर्ने मन्दिर हो। र यो मन्दिरमा कसैले अलिकता पनि आँखामा बिच्ने काम गर्यो भने चित्त दुख्छ। र अग्रजहरूको चित्त दुखाइहरू भनेको आउँदै गरेका जेनेरेसनहरूले राम्रो काम गरेर एउटा लक्ष्यमा पुऱ्याओस् आफ्नो क्षेत्रलाई भन्ने हो। आज तपाईँहरू नयाँ होला कोही, र भोलिका दिन तपाईँहरू पनि यहीँ यसरी नै अगाडि बस्नुहुन्छ। कुनै दिन विष्णु भाइ सानो सानो काम गर्नुहुन्थ्यो, आज विष्णु भाइ निर्देशन गरेर अरूलाई काम गराउनुहुन्छ। त्यो उहाँको साधना हो। र यो साधनामा तपाईँहरू सबैजना सफल हुनुहोस्, मेरो शुभकामना छ, विशेष गरेर देउरानी परिवारलाई। तपाईँहरूले जुन किसिमको सामूहिक कार्यबाट यो आज 100 दिन पुर्याउनु भयो, त्यो 100 दिन होइन, हजारौँ दिन पुग्नुपर्छ। किनभने यो सबैभन्दा पारिवारिक, सबैभन्दा आफ्नो काम हो यो टेलिसिरियल्सहरू बनाउनु भनेको। फिल्म त हलमा गएर टिकट काट्नुपर्छ, तपाईँ त जस्तो सुकै परिस्थितिमा पनि घरमै बसेर आफूलाई हेर्न सक्नुहुन्छ आफ्नो सिरियलहरू। त्यो बनाउने, त्यो चाहना बढाउने काम तपाईँहरूकै हातमा छ। र निर्देशक भाइ, लेखक भाइ, उहाँलाई म के सजेसन दिन्छु भने त्यो तपाईँले बनाएको तपाईँको सिरियल देउरानी हाम्रो होस्। जबसम्म हामी हाम्रो बन्न जान्दैनौँ, यो तेरो र मेरो मात्रै होइन कि यो चाहिँ सबैको हाम्रो होस्। र यो सानो नानी निनालाई मेरो धेरै धेरै शुभकामना छ। मैले उसलाई नढाँटी भन्नुपर्दा मैले टेलिभिजनमा आयो भने हेरिन्छ होइन, अनि के अरे मोबाइलमा युट्युबमा अलिअलि सिरियल खेलिन्छ, धेरै हेरिँदैन। र मैले उहाँलाई झट्ट आउन साथै चिनेँ, किनभने मैले उहाँको डायलग डेलिभरी सुनेको थिएँ क्या, यति सानो मान्छेले कति राम्रो बोलेको भनेर मैले त्यसलाई रिवाइन्ड गरी गरी हेरेको थिएँ। त्यसको मतलब के भनेदेखि पक्कै पनि डायलग राम्रो लेख्ने मान्छे हो। यो जयकिसनले त्यसै भने होइन रहेछ कि। जयकिसन भाइले भने जस्तै उहाँको कलम एकदम राम्रो चल्छ र मेरो एकदम धेरै धेरै शुभकामना छ। म फेरि यसै गरी तपाईँहरूको खुसी बाँड्ने ठाउँमा आएर तपाईँहरूसँग खुसी हुन पाऊँ र सबै आउँदै गरेका कलाकारहरूको लागि म एकदम शुभकामना दिन्छु। र सबैभन्दा पहिला आफ्नो सेल्फ रेस्पेक्ट चाहिँ नगुमाउनु। कलाकारले जब सेल्फ रेस्पेक्ट गुमाउँछ नि अनि डिप्रेसनमा जान्छ, अनि कहाँ कहाँ जान्छ, कहाँ कहाँ जान्छ, किनभने यो एउटा साधना हो। त्यसै सजस हामी अगाडिका मान्छेहरूलाई सफल देख्छौँ, उनीहरूको साधना देख्दैनौँ। उनीहरूको साधनालाई पछ्याउँदै तपाईँहरू सफल हुनुहोस्, मेरो धेरै धेरै शुभकामना छ। र विशेष गरेर देउरानी समूहलाई अब म लाखौँ सिरियलको यसै गरी रमाइलो गर्न आउनेछु। Thank you.
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई। ठुलो जिम्मेवारी यो देउरानी परिवारलाई थपिदिएर जानुभएको छ। तपाईँले बनाएको सिरियल मेरो हुनुपर्छ, अर्थात् त्यसमा मेरो कथाको प्रतिनिधित्व हुनुपर्छ भन्ने जुन गहिरो तर्क राख्नु भएको छ, सायद मलाई जहाँसम्म लाग्छ 100 दिनको यात्रा तय गरेको यो देउरानी परिवारले आगामी 1000 भागको यात्रा तय गर्नका लागि पनि उहाँ जतिको अग्रजले दिनुभएको सल्लाहलाई आत्मसात गरी ग्रहण गरेर अघि बढ्नेछ। शुभयात्रा मिडिया प्रणालीका एमडी रविन्द्र लम्सालज्यू, कृपया माफ पाउँ, मैले नाम उच्चारणमा मिस्टेक गरेको छु। रविन्द्र लम्सालज्यूलाई जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी यो सम्मान प्रदान गरिदिनुका लागि म कार्यक्रमका विशिष्ट अतिथि प्रमुख अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि कलाकार आर्जिता थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आर्जिता थापाज्यू। र कार्यक्रमको एकदमै अन्तिम अन्तिम घडीमा अतिथिज्यूहरू पनि एकदमै हतारिसक्नु भएको छ र केही निर्धारित समयभन्दा थोरै कार्यक्रमलाई हामीले ढिलो गरी सुरु गरेका छौँ। त्यस पश्चात पनि कार्यक्रममा आउनुभएका ती तमाम अतिथिहरूलाई स्वागत गर्ने क्रममा केही समय पाबन्दीले हामीलाई ढिलो काटिसकेको छ। म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने क्रममा ठुले देउरानी टेलिश्रृङ्खलाको 100 भागसम्मको यात्राका क्रममा पूर्व कलाकार बनिसक्नुभएका र अहिले निरन्तर काम नगरिरहनुभएका ती कलाकारहरूलाई निरन्तर सम्मानका लागि यहाँ बोलाउन चाहन्छु। पहिलो पूर्व कलाकार सम्मानतर्फको पहिलो नाम लिन चाहन्छु। पूर्व कलाकारतर्फको पहिलो सम्मान रहेको छ उत्तम अर्यालज्यू। कृपया जोरदार तालीले स्वागत गरौँ कलाकार उत्तम अर्यालज्यू, जसले देउरानी टेलिश्रृङ्खलाको 100 भागसम्मको यात्रा तय गर्नुभन्दा अगावै सुरुवाती दिनमा उहाँहरूले देउरानीमा निरन्तर काम गर्नुभएको थियो। त्यसै गरी म दोस्रो सम्मानका लागि यादव बैरागीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यादव बैरागीज्यू, कृपया जोरदार तालीले सम्मान गरौँ उहाँलाई। त्यसै गरी म अर्को सम्मानका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु अनिता श्रेष्ठज्यू। कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई, अनिता श्रेष्ठज्यू। त्यसै गरी म अर्को सम्मानका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु माधव खनालज्यू, माधवा खनालज्यू, माधवा खनालज्यू। त्यसै गरी म अर्को सम्मानका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु सुरेन्द्र खड्काज्यू, सुरेन्द्र खड्काज्यू, कलाकार सुरेन्द्र खड्काज्यू, कलाकार सुरेन्द्र खड्कालाई स्टेजमा जोरदार तालीले स्वागत सम्मान गरौँ। त्यसै गरी म अर्को सम्मानका लागि टिप श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार त्यसै गरी कलाकार आत्मीय मित्र रविन्द्र धलकुटीज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रविन्द्र धलकुटीज्यू, जोरदार तालीले सम्मान व्यक्त गरौँ उहाँहरूलाई, जसको योगदानका कारण देउरानीले आफ्नो सयौं भागको यात्रा तय गरेको हो। तसर्थ उहाँहरूको योगदानको कदर गर्दै देउरानी निर्माण पक्षले जुन सम्मानको कार्यक्रम राखेको छ, उहाँहरूको योगदानको तब मात्र कदर हुन्छ, तपाईँहरूको गडगडाट तालीले उहाँको मन प्रफुल्लित हुन्छ। कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई। त्यसै गरी आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि देउरानी टेलिश्रृङ्खलाका पूर्व कलाकार विक्रम लामाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विक्रम लामाज्यू, उहाँ ठुले टेलिश्रृङ्खलाका प्रोड्युसर पनि हुनुहुन्थ्यो। विक्रम लामालाई जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी अर्को सम्मानका लागि कलाकार निराजन पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को सम्मानका लागि म अञ्जना दुलालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अञ्जना दुलालज्यू। त्यसै गरी म अर्को सम्मानका लागि आदित्य विश्वकर्मालाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार आदित्य विश्वकर्मा। त्यसै गरी अर्को सम्मानका लागि कलाकार अलिसा विश्वकर्मालाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार आशा तामाङज्यूलाई पनि म आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आशा तामाङ। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि आदिया विश्वकर्मालाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार आदिया विश्वकर्मा। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि रामबाबु विश्वकर्मालाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीहरू सब विश्वकर्माका लागि। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि कलाकार ज्ञानबहादुर बस्नेतज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्ञानबहादुर बस्नेतज्यू। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि मौसम कार्कीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मौसम कार्की। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि वंशिका शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। वंशिका शर्मा। वंशिका शर्मा है, मैले उहाँको नाम उच्चारणमा मिस्टेक गरेछु, कृपया माफ पाऊँ। वंशिका शर्माका लागि जोरदार ताली प्लिज। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि कलाकार विजय लामालाई हार्दिक अनुरोध गर्न चाहन्छु। विजय लामाज्यू, कृपया जोरदार ताली विजय लामाका लागि। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि राजु बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार राजु बुढाथोकी। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि दिलशोभा नेउपानेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिलशोभा नेउपानेज्यू, कृपया जोरदार ताली दिलशोभा नेउपानेका लागि। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी अर्को सम्मान ग्रहण गरिदिनु हुनका लागि लक्ष्मी ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार लक्ष्मी ढकाल। त्यसै गरी अर्को सम्मान ग्रहण गरिदिनु हुनका लागि कलाकार बुद्धिकृष्ण घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बुद्धिकृष्ण घिमिरेज्यू, कलाकार बुद्धिकृष्ण घिमिरे, जोरदार तालीले स्वागत गरौँ बुद्धिकृष्ण घिमिरेलाई। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि अनिता तिमल्सिनाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनिता तिमल्सिनाज्यू, कलाकार अनिता तिमल्सिनाका लागि जोरदार ताली प्लिज।
त्यसै गरी अर्को सम्मान ग्रहण गरिदिनु हुनका लागि रमेश कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। रमेश कार्कीज्यू, कलाकार रमेश कार्कीज्यू, प्लिज रमेश कार्कीका लागि जोरदार ताली प्लिज। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि राधा बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार राधा बस्नेतज्यू। त्यसै गरी सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि कलाकार दिपा दियालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दिपा दियालीज्यू। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि कलाकार निर्मला उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। निर्मला उपाध्यायज्यू। त्यसै गरी पूर्व कलाकार सम्मान मध्येको अन्तिम नाम आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि रमिला खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार रमिला खड्काज्यू। हाम्रो कार्यक्रमको लगभग लगभग हामी अन्तिम घडीमा पुगिसकेका छौँ। अब हामी दुईवटा मायाको चिनो वितरणतर्फ लाग्छौँ। त्यस पश्चात हाम्रो प्रमुख अतिथिज्यूहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहन्छ। त्यस पछाडि हामी कार्यक्रमलाई बिट मार्दै सामूहिक फोटो सेसनमा जानेछौँ। मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि कमला सिरियलका प्रोड्युसर विपना कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार विपना कार्कीज्यू कमला सिरियलका प्रोड्युसर हुनुहुन्छ उहाँ, कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि कलाकार सुषमा कार्कीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि सुषमा कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको अन्तिम प्रहरमा छौँ। अब हामी कार्यक्रमका विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई सम्मानपत्र वितरणतर्फ लाग्न चाहन्छौँ। ठुला बा सबैका अभिभावक वरिष्ठ कलाकार लक्ष्मण विक्रम बस्नेतज्यूलाई आजका अतिथिज्यूहरूलाई सम्मानपत्र प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ कलाकार मिथिला शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया प्रमुख अतिथिज्यूको सम्मानमा गडगडाहट तालीले सूचना नपाओस्, गडगडाहट तालीको अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरौँ उहाँलाई।
आइडीको कार्डको लागि त सुजन दाई हुनुहुन्छ होइन, मैले त त्यो मेरो भनेको यही फोटोहरू खिचिदिनु मात्रै हो कि जस।
त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथि आदरणीय दाई नायक जयकिसन बस्नेत बाहिरिसक्नु भएको छ। त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथि बागमती सरकारका पूर्व मन्त्री आदरणीय व्यक्तित्व आदरणीय दाई वसुन्धरा भूषाललाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनु हुनका लागि कार्यक्रमका सभापति प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथि अग्रज कलाकार विष्णु सापकोटालाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदान गरिदिनु हुनका लागि कार्यक्रमका सभापति वरिष्ठ कलाकार सबैका अभिभावक लक्ष्मण विक्रम बस्नेतलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि अग्रज कलाकार विशेष अतिथि विद्या कार्कीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरौँ उहाँलाई। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि कार्यक्रमकै विशेष अतिथि नेपाल पत्रकार महासंघ काभ्रे शाखाका पूर्व सल्लाहकार प्रेस सहकारी नेपाल काभ्रेका पूर्व अध्यक्ष, अग्रज पत्रकार, हाम्रा अभिभावक नवराज बजगाईज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदान गरिदिनु हुनका लागि कार्यक्रमका विशिष्ट अतिथि सभापतिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ती बेहोराहरू मैले यो स्टेजमा वाचन नगरे पनि तपाईँहरूको त्यो लगावको उच्च मूल्याङ्कन देउरानी श्रृङ्खलाले गरेको मैले अनुभूति गरेको छु। र कार्यक्रमलाई हामी बिट मार्नुभन्दा अगाडि कार्यक्रमका सभापति जो देउरानी टेली श्रृङ्खलाका अभिभावक पनि हुनुहुन्छ, उहाँ केही बेर अगाडि हामीले सम्मानपत्र प्रदान गरिरहँदा कार्यक्रमबाट बाहिर हुनुहुन्थ्यो। कार्यक्रमको अन्तिम दौरानमा हामी त्यो सम्मानपत्र उहाँलाई प्रदान गर्न चाहन्छौँ। र त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूलाई, कार्यक्रमका सभापतिज्यूलाई सो सम्मानपत्र प्रदान गरिदिनु हुनका लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। र उहाँको सम्मानपत्र प्रमुख अतिथिज्यूको हातमा पुर्याइदिनका लागि म अपूर्णाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सभापतिज्यूको यो उमेरमा पनि उहाँको जोस, उहाँको जागर र उहाँको टिमलाई दिनुभएको जुन अभिभावकत्वको यो टिमले कदर गरेको छ, कृपया पुनः एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गरौँ उहाँलाई। त्यसै गरी कार्यक्रममा पूर्व कलाकार मध्येका एकजना कलाकार आइपुग्नु भएको मैले जानकारी पाएको छु। पूर्व कलाकार मध्येका एक कलाकार उद्धव नेपालज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उद्धव नेपालज्यू, उद्धव सापकोटाज्यू, कृपया मौसममा आइपुग्दाखेरि यो बाटैमा थर चेन्ज भयो भनेर नछान्नु होला। मेरो श्रवणमा जे आयो मैले त्यो वाचन गरेँ, कृपया पुनः सच्याएको छु। र ठुले, सरी, मैले धेरैचोटि ठुलेको नाम लिइसकेँ है, ठुले पछाडि बसेर हात उठाइदिँदै हुनुहुन्छ, धन्यवाद यहाँलाई। र टेलिश्रृङ्खला देउरानीको सयौँ भागको यो अवसरमा दिनभर मेरो आवाजलाई तपाईँहरूले श्रवण गरिदिनु भयो, दिनभर मेरो आवाजलाई झेलिदिनु भयो। यो कला क्षेत्रको लामो अनुभवलाई, लामो यात्रालाई मैले मेरा शब्दले सम्बोधन गर्न सकेँ सकिनँ, यदि सकेको छु भने पनि मैले यहीँबाट तपाईँहरूमा क्षमा माग्न चाहन्छु। र यो अवसरमा देउरानीको सयौँ भागको यो अवसरमा मलाई पनि सम्मान गर्ने कार्यक्रम मैले यहाँ रहेको जानकारी पाएको छु। र यो सत्रको कार्यक्रम सञ्चालनका लागि म आदरणीय अग्रज व्यक्तित्व नवराज बजगाईज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र दिनभर मेरो आवाजलाई श्रवण गरिदिनु भयो र के कति तपाईँहरूको यो कला क्षेत्रको कार्यक्रममा मैले कति न्याय गर्न सकेँ सकिनँ त्यसको पनि आगामी दिनमा समीक्षा गर्दै जाउँला र तपाईँहरूको सल्लाह सुझाव र मायाको निरन्तर अपेक्षा गर्दै दिनभर कार्यक्रम सञ्चालकको भूमिकाको रूपमा यहाँ रहेँ। म पूजन धिताललाई पनि बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कीर्तन भाइ, मलाई कार्यक्रम सञ्चालकको पनि अनुभव बटुल्ने अवसर दिएकोमा। यो अवसरमा यति राम्रो कार्यक्रम सञ्चालन गरेर हामी सबलाई बोर नहुने गरी खाली समयको सदुपयोग गरेर आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेकोमा सञ्चार क्षेत्रमा उदाउँदै गरेको एउटा तारा कान्तिपुर टेलिभिजनमा कार्यरत छ लगायत धेरै मिडियामा मिडिया मार्फत आफ्नो आवाजहरू समाजको लागि बुलन्द गर्दै आएको भाइ पूजन धिताललाई पनि यो कार्यक्रममा सञ्चार क्षेत्रसँगै यो कार्यक्रमलाई सफल पार्न कार्यक्रम सञ्चालकको रूपमा पुर्याएको भूमिकाको योगदानको कदर गर्दै सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेकोले उसैको बोलाउन अस्तिलो मानेर यस समयमा बोलाइदिएको उसलाई सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र अर्पण गरिदिनको लागि प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सबैलाई सम्मान छ, यहाँहरू सबै सम्मानित हुनुभएको छ, सबैलाई फेरि पनि हार्दिक बधाई छ। यहाँको सफल जीवनको अनि सफल कलाकारिता यात्राको कामनासहित सञ्चारको क्षेत्रबाट हामीले गर्नुपर्ने केही सहयोग भयो, यहाँलाई मिडियाको तर्फबाट गर्नुपर्ने केही त्यस्ता खालका अवस्था आयो भने सम्झिनुहोला, हामी तपाईँको पक्षमा आवाज, तपाईँको पक्षमा कलम चलाउन तयार छौँ र यहाँहरू सबैको समग्र जीवन सफलताको र यो कला क्षेत्र सधैँ सफल रहोस् शुभकामना सहित यो कार्यक्रम समापन गर्नको लागि पनि अब मैले कार्यक्रमका सभाध्यक्ष यो पछिका कार्यक्रम सञ्चालनको लागि फेरि पनि म पूजन धिताललाई आग्रह।
धेरै धेरै धन्यवाद दाइ। र टेलिश्रृङ्खला देउरानीको परिवार जसले खास सामाजिक रूपमा यति ठुलो योगदान गरेको जस्तो मलाई लाग्दैन, तर पनि उहाँहरूले मैले गरेका कारबाहीका लागि यति धेरै मूल्याङ्कन गरेर आजको दिनमा सम्मान गरिदिनु भएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु। र कार्यक्रमको औपचारिक समापन गरिदिनु हुनका लागि कार्यक्रमका सभापति टेलिश्रृङ्खला देउरानीका सबैका अभिभावक आदरणीय कलाकार, वरिष्ठ कलाकार लक्ष्मण विक्रम बस्नेतलाई आजको कार्यक्रम औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गर्नुहोला।
कृष्ण पूर्व मन्त्रीज्यू, विशिष्ट श्रेणीका व्यक्तित्वज्यूहरू र समकक्षी कलाकारज्यूहरूमा हार्दिक नमन। सम्पूर्ण कुराहरू त हाम्रा पूर्ववक्ता साथीहरू, माननीयज्यूहरूले र हाम्रा बहिनीहरूले दर्शाइसक्नुभएको छ। त्यसलाई ठुलो बनाएर धेरै कुरा गरेर प्रशंसा गर्नुपर्ने आवश्यक छैन। अघि हाम्रा उद्घोषकज्यूले भन्नुभएको कुरामा एउटा कुरो मलाई खड्किया हुनाले भन्न मन लाग्यो। त्यो के त भने, आफूलाई जन्म दिने बाबुआमा, आफूलाई मन्त्र सुनाउने शिक्षा दिने गुरु, राजा र कलाकार कहिले पनि पूर्व हुँदैन। मेरो मान्यता। यहाँहरूलाई कस्तो लाग्छ? पूर्व कलाकार भन्ने कुरा कहिले पनि पूर्व कलाकार हुँदैन। कलाकार सदाबहार कलाकारै हो। त्यसो भएर हाम्रा उद्घोषकजीले पूर्व भन्दाखेरि मलाई कता कता नमिठो खड्किया हुनाले बोलिहाल्यो। चाहे चित्त बुझाउनुहोस् चाहे चित्त नबुझाउनुहोस्। अब क्षमताको कुरा गर्दा हात्तीको आफ्नै क्षमता छ, भुसुनाको आफ्नै क्षमता छ। भुसुनाले गर्ने काम हात्तीले गर्न सक्दैन, हात्तीले गर्ने काम भुसुनाले गर्न सक्दैन। तसर्थ यहाँ सानो र ठुलो भन्ने कोही पनि छैन। आफ्ना क्षेत्रमा आफ्नो महत्त्व बोकेकै हुन्छ र आफूले आफ्नो कर्तव्य निभाएकै हुन्छ। तसर्थ आजको यो देउरानी अघि देउरानी देउरानी होइन, देउरानी जेठानी र देउरानी, देउरानी सिरियलका हाम्रा निर्देशकले धेरै परिश्रम धेरै मेहनत गरेर आज यो ठाउँसम्म आइपुग्नुभयो। देउरानीका सम्पूर्ण टिमलाई हार्दिक बधाई दिन चाहन्छु। यति मात्र होइन, हामीले कुनै पनि सिरियल बनाउन पर्यो भने दर्शकको मन छुने कथामा आधारित, हाम्रै परिवेशमा रुमलिएका कथामा आधारित, हाम्रै गाउँले परिवेशमा आधारित कथाहरू समेटेर सिरियल बनायौँ भने दर्शकलाई मन खिच्न सक्छौँ, दर्शकको मन जित्न सक्छौँ, दर्शकलाई पटाउन सक्छौँ। यहाँ त अहिले जति पनि सिरियलहरू निस्किएका छन्, बरु जङ्गला त्यो च्याउ पनि त्यति उम्रँदैन होला, सिरियल त्यति उम्रेछ।
अब त्यसमा नगर्ने अहिले पल्लामा गर्ने चाहिँ सिरियल कति छ त? बुहारी, भुन्टी कान्छी, देउरानी, सीता होइन, यस्ता यस्ताले महत्त्वपूर्ण भूमिका खेलेको छ र दर्शकको मन जित्न सफल भएको छ। यसै गरी यो देउरानीले पनि 100 भाग मात्र होइन, हजारौँ भाग पार गरोस्। यहाँहरूलाई हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। अब जसले जति नै कुरा गरे पनि कुरो यही हो, 100 हातको डोरीको गाँठो पनि एउटै हुन्छ, एक हातको डोरीको गाँठो पनि एउटै हुन्छ भने जस्तै हामीले भनेर मात्रै हुँदैन, कथावस्तु वजनदार हुनु पर्यो, डायलग संवाद भन्छ, संवाद त्यस्तै हुनु पर्यो। निर्देशकले त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेलेर निर्देशन गर्नु पर्यो र कलाकारले त्यो संवादको भावना बुझेर, भाव बुझेर अभिनय गर्नु अनि मात्रै सफल हुन्छ। तर यो कार्यक्रम पूर्ण रूपले आज 100 भाग पुगेकोमा सम्पूर्ण टिमलाई हार्दिक बधाई दिँदै मेरो आफ्नो दुई शब्द यही टुङ्ग्याउँदै आजको कार्यक्रम समाप्त विसर्जन भएको जानकारी गराउँछु। धन्यवाद।